Okay, so hello everyone, welcome back again. हामी चाहिँ आज क्वेसन नम्बर 26 यानि कि एङ्गल अफ एलिभेसनको क्वेसन जुन हुन्छ त्यो क्वेसन्सहरू सल्भ गर्छ। त्यो क्वेसन्सहरू सल्भ गर्दै गर्दाखेरि हाम्रो फर्स्ट क्वेसन के रहेको छ, हामी क्वेसन नम्बर हामीले यसमा चाहिँ 10वटा क्वेसन सल्भ गर्छौँ। 10वटा क्वेसन्सबाट चाहिँ अब हेरौँ कस्तो हुन्छ। यसमा चाहिँ फिगर बनाउन चाहिँ अलिकति गाह्रो हो। फिगर बन्यो भने चाहिँ फेरि क्लास 8 9को ट्रिग्नोमेट्री जस्तै बनिदिइहाल्छ। त्यो ल्याङ्ग्वेजबाट फिगर बनाउन मात्रै अलिकति गाह्रो हो। त्यो फिगर बनाउँदै जाउँ, दुई चारवटा क्वेसन म सल्भ गर्दै जान्छु, त्यस पछाडि फिगर बन्दै जान्छ अनि हजुरलाई अलिकति आइडिया हुन्छ कि भन्ने आश छ। ल फर्स्ट क्वेसनमा के दिएको छ यहाँनिर भन्दाखेरि हेर्नु त, the angle of elevation of the top of a tower was observed to be 60 degree. Angle of elevation भनेको जहिले पनि तल बसेर माथि हेर्दाखेरि जुन एङ्गल बन्छ त्यसलाई भनिन्छ एङ्गल अफ एलिभेसन होइन। यहाँ टावरको कुरा गरेको छ भनेपछि एउटा टावर चाहिँ यहाँनिर बनाइ नै हालौँ है। एउटा टावर यहाँनिर यसरी यहाँनिर बनाए पनि भयो। एउटा टावर चाहिँ मैले कतातिर यतातिर बनाएँ है त। यो वाला पोइन्टमा मैले फिगरहरू यहाँ फिगर यसरी बनाउन खोजेँ। ल एउटा यो भयो, एउटा टावर छ अरे। टावरलाई एङ्गल अफ एलिभेसन माथि यहाँबाट ग्राउन्ड लेभलबाट हेर्दाखेरि होइन, ग्राउन्ड लेभलबाट हेर्नु भने चाहिँ मैले एउटा यहाँनिर यसरी लाइन बनाइहाल्छु। यो ग्राउन्ड लेभलबाट मैले हेर्दाखेरि एङ्गल अफ एलिभेसन भनेको कति दिएको छ त भन्दाखेरि मलाई यसले दियो कति भन्दा 60 डिग्री दिएको छ है। यसलाई म इरेज गरेँ यसरी। यो 60 डिग्री भनेपछि एङ्गल अफ एलिभेसन तलबाट हेर्दाखेरिको एङ्गल अफ एलिभेसन 60 डिग्री दिएको छ। On walking 200 meter away from the point it was found to be, अहिले जुन छ नि अहिले यो पोइन्टमा यसलाई ए मानिदिउँ, यसलाई बी मानिदिउँ। अहिले यो पोइन्ट सीमा छ। यो सीबाट 200 मिटर अगाडि अवे भनेको यो पोइन्टबाट अवे अझै 200 मिटर यतातिर जान्छ भने, 200 मिटर यतातिर हिँड्छ भने जुन छ नि यतातिर हिँड्छ भने उसको एङ्गल अफ एलिभेसन जुन यो छ, एङ्गल अफ एलिभेसन चाहिँ अब यो अब कति भयो अरे भन्दा अब चाहिँ 30 डिग्री बन्यो अरे हो। अब 30 डिग्री बन्यो अरे। Find the height of the tower भनेको छ। अब हामीलाई चाहिँ यसको जुन हाइट अफ the tower छ यानि कि एबी छ त्यसलाई चाहिँ हामीले पत्ता लगा भनेको छ। त्यो हामीलाई थाहा छैन। अब हामीले के गर्छौँ भन्दाखेरि सल्युसन गर्दाखेरि चाहिँ यसरी गर्छौँ हामी। पहिला सल्युसनमा लेट हामीले के के लेट गरेको छ त्यो लेटको चाहिँ हामी कुरा गर्छौँ। Solution, let AB be the height of the tower भनौँ। Let AB be the height of the tower, let AB be the height, let AB be the height of the tower, of a tower, sorry the tower होइन, of a tower, ठिक, of a tower. अनि अर्को के छ भन्दाखेरि BC be the distance between the observe. यो यहाँनिर एबी जुन छ नि अहिलेलाई हामीलाई एबी मात्र गर्दा पनि हुन्छ है। अनि अर्को के दिएको छ अरे भन्दा एङ्गल एसिबी जुन दिएको छ त्यो भनेको 60 डिग्री दिएको छ र अर्को एङ्गल कति दिएको छ भन्दाखेरि एङ्गल एडिसी जुन दिएको छ त्यो भनेको 30 डिग्री छ हो। अब हामीलाई एबीको भ्यालु थाहा छैन भनेपछि यसलाई हामीले सपोज एक्स गरौँ र यसलाई के गरिदिउँ भन्दाखेरि यो बीदेखि सीको जुन लेन्थ छ त्यसलाई why suppose गरिदिने हो भने अब यसलाई हेरौँ है त, एक्स यो वाइ भयो है। सो then पहिला हामी कुन ट्रायङ्गलमा काम गरौँ भन्दा यो भित्रको जुन स्मल यो एबिसी ट्रायङ्गल छ त्यो ट्रायङ्गलमा काम गरौँ। Then in triangle एबिसीमा हेर्ने हो भने हेर्नु त यो के छ भन्दाखेरि यो हाइट अफ the tower जहिले पनि हामीले पर्पेन्डिकुलर 90 डिग्रीमा सपोज गर्छौँ, हाइट जहिले पनि 90 डिग्रीमा हुन्छ। भने पछाडि अब एबिसी ट्रायङ्गलमा हेर्ने हो भने हजुरको पर्पेन्डिकुलर भनेको एबी छ र बेस भनेको बिसी छ। सो पर्पेन्डिकुलर बेस इन्भल्भ भएको ट्रिग्नोमेट्रिक रेसियो भनेको हामीसँग ट्यान थिटा छ। सो इन ट्रायङ्गल एबिसी हामीले के लेख्न मिल्छ भन्दाखेरि tan 60 degree equals to P भनेको हाम्रो केसमा अहिलेको केसमा कति आयो त भन्दा एबी बाई बिसी आयो। अब यहाँनिर हेर्नु त tan 60 डिग्री जुन दिएको छ अर tan 60 डिग्रीको भ्यालु मलाई थाहा छ √3 हो। एबीको भ्यालु मलाई थाहा छैन भनेपछि एबी मैले एबी नै राख्छु अहिलेको केसमा। बिसीको भ्यालु पनि थाहा छैन अथवा एबीको ठाउँमा मैले एक्स राखिदिन पनि पाउँछु है। एक्स राखिदिन पाएँ मैले, एक्स सपोज गरेँ भने बिसीको ठाउँमा मैले कति राखिदिन्छु, वाइ राखिदिन्छु हो। This implies what भन्दा अथवा यसो गरौँ न, यसलाई यतापट्टि भन्दा तलै लेखिदिउँ न। अर यसले के दियो त भन्दा √3 y is equals to कति आयो, एक्स आयो। यसलाई इक्वेसन 1 मार्क गरौँ। अब अर्को कुन ट्रायङ्गल हेरौँ त भन्दा ठुलो ट्रायङ्गल यानि कि एडिबी ट्रायङ्गल हेर्ने हो भने हेर्नु त यो वाला जुन ट्रायङ्गल छ नि, यो बाहिरको ट्रायङ्गल, यो वाला ट्रायङ्गल, यो एडिबी हेर्ने हो भने अब यसमा बेस भनेको हजुरको कति हुन्छ त भन्दा यहाँदेखि यहाँसम्म भनेको त 200 हो, यहाँदेखि यहाँसम्म भनेको कति हो त वाइ हो। भनेपछि टोटल यहाँदेखि यहाँसम्म भनेको हजुरको कति हुने हो त भन्दा 200 प्लस why हुने भयो भन्ने कुरा छ नि होइन। सो अब हामीले यहाँनिर के गरौँ त भन्दाखेरि इन ट्रायङ्गल के त भन्दा एडिबी, ट्रायङ्गल एडिबी गर्ने हो भने हजुरसँग भ्यालु के हुन्छ भन्दाखेरि tan 30 degree equals to tan 30 degree equals to perpendicular अहिलेको केसमा के हुन्छ एबी नै भइहाल्यो। बेस भनेको कति हुने भयो डिबी अथवा बिडी जे लेखे पनि केही प्रब्लम भएन। Tan 30 degree भनेको 1/√3 हुन्छ is equals to AB by BD। एबीको value हामीलाई कति सपोज गरेको छौँ अरे हामीले भन्दा एक्स सपोज गरेको छौँ। बिडीको भ्यालु कति आउने भयो त भन्दा यहाँ 200 प्लस why हुने भयो, ठिक। क्रस मल्टिप्लाई गर्ने हो भने यो कति आउँछ 200 plus y, 200 plus y is equals to कति हुने भयो त √3 अनि यहाँ के छ एक्स नै हुने भयो। अब इक्वेसन वानबाट हजुरले यदि भ्यालु हेर्नुहुन्छ भने नि, अब यहाँनिरबाट हेर्नु है त, यो इक्वेसन वानमा हामीसँग के छ भन्ने कुरा हो। इक्वेसन वानमा अर ल रोक्नु है त यसलाई मैले, ओके ल अब यहाँनिर हेर्नु त 200 त भइहाल्यो, 200 plus y is equals to जुन छ यो √3 त √3 नै छ। इक्वेसन वानबाट एक्सको भ्यालु हेर्नुभयो भने यहाँ कति दिएको छ √3 वाई दिएको छ। सो यहाँनिर एक्सको ठाउँमा कति राख्न पाउनुभयो भन्दा √3 वाई राख्न पाउनुभयो। Or 200 equals 200 y equals to √3 into √3 भनेको कति हुन्छ भन्दा हजुरको 3 वाई हुन्छ, किनकि √3को स्क्वायर भनेको कति हो त भन्दा √3को स्क्वायर भनेको 3 नै भइहाल्यो। सो अब यहाँनिर हेर्नु है त, सो √3 यहाँनिर 200 प्लस why my bad, यहाँ 200 प्लस why लेख्ने ठाउँमा सो 200 कति भयो त भन्दा प्लस why भयो। यो वाइलाई उता लिएर जान्छु आरएचएसमा भने यो के हुन्छ 200 equals to 3y minus y भनेको यो 3y minus y, किनकि यो यतातिर लिएर जाँदाखेरि नेगेटिभ हुन्छ नि होइन। सो 200 इक्वल्स टु कति हुने भयो भन्दा 3y minus y भनेको 2y पनि भयो। There for वाइको भ्यालु कति आयो भन्दा 200लाई 2ले डिभाइड गर्नुहुन्छ भने 100 आउँछ हो। Why equals to कति आयो 100। There for हाम्रो एक्सको भ्यालु इक्वेसन वानबाट एक्सको भ्यालु कति आयो त भन्दा √3 वाई। अब यो भनेको √3 इन्टु why भनेको वाइको भ्यालु कति छ त 100 आयो। 100 √3 लेखेर छोडिदिए पनि हुन्छ, यसलाई डेसिमलमै निकालेर यसको डेसिमल भ्यालु कति आउँछ त्यो निकाले पनि हुन्छ है त। यो डेसिमलवाला निकाल्ने बाट मैले त्यो हजुरलाई छोडेँ। क्यालकुलेटरमा 100 √3 हान्नुभयो भने हजुरको भ्याल्यु जे आउँछ त्यो नै हजुरको के भयो त भन्दा हाइट अफ the tower भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। ल यो भयो। अब हामी जाउँ क्वेसन नम्बर नेक्स्टमा, क्वेसन नम्बर 2, यानि कि क्वेसन नम्बर 2 मा के दिएको छ भन्दाखेरि the angle of depression and the elevation of the top of a building 40 meter high है। क्वेसनले के भनेको छ भन्दाखेरि the angle of depression and elevation दुईटै कुरा दिइरहेको छ, डिप्रेसन पनि दिएको छ, elevation of a top of a building 40 meter high from the top and bottom of a tower are found to be 60 degree भनेको यहाँनिर बिल्डिङ र टावर दुईटाको कुरा गरेको छ। र यहाँनिर बिल्डिङ र टावर कुरा गर्दाखेरि जहिले पनि टावर ठुलो नै हुन्छ बिल्डिङभन्दा। सो टावर भनेकै कारणले त्यो ठुलो भएको कारणले गर्दाखेरि हो नि होइन। सो अब हामीले के गरौँ त भन्दाखेरि यहाँनिर अर्को कलर, एक्चुली यो कलर युज गरेर हामीले यहाँनिर फिगर बनाउँ त। अब हेर्नु है त यहाँनिर कस्तो बन्छ भन्दाखेरि यहाँनिर अब टावर मैले यो टावर बनाएँ, ठिक यो टावर बनाएँ। अर्को मैले एउटा यहाँनिर दुईटाको बिचको एउटा डिस्टेन्स र कमन डिस्टेन्स यसरी यसलाई यहाँ राख्छु। अरू यो लाइनभन्दा सजिलो हातैले गर्दा सजिलो होला जस्तो लाग्यो मलाई। The angle of depression, यहाँ टावर र बिल्डिङको कुरा गर्दाखेरि टावरलाई हामीले ठुलो सपोज गरिदिन्छ, बिल्डिङ हाम्रो सानो हुन्छ होइन। अनि the angle of depression and elevation of a top of a building 40 meter भनेपछि बिल्डिङको हाइट चाहिँ हामीलाई दिएको रहेछ कति त भन्दा 40 मिटर दिएको रहेछ हो। र एङ्गल अफ यहाँ सुरुमा के दिएको छ हेर्नु है, सुरुमा डिप्रेसन दिएको छ, त्यस पछाडि एलिभेसन दिएको छ। कहाँबाट हेर्दा भन्दा सुरुमा बिल्डिङको टुप्पोबाट यो के अरे टावरको टुप्पोबाट बिल्डिङको टुप्पोमा हेर्दाखेरि भनेको माथिबाट तल हेर्दाखेरि जुन हामीलाई डिप्रेसन दिएको छ, एङ्गल अफ डिप्रेसन, त्यो भनेको कति दिएको छ त भन्दाखेरि 60 डिग्री दिएको छ होइन। अनि फेरि के भनेको छ भन्दाखेरि बिल्डिङ अनि एङ्गल अफ एलिभेसन भनेको छ, फेरि कहाँ हेरेको छ त भन्दा बिल्डिङकै टपलाई नै हेरेको छ, तर कहाँबाट भन्दाखेरि चाहिँ टावरको एकचोटि माथिबाट हेर्दाखेरि डिप्रेसन 60 डिग्री भयो र टावरकै बटमबाट बिल्डिङकै टुप्पोमा हेर्दाखेरि चाहिँ अब चाहिँ कति भयो भन्दा एङ्गल अफ एलिभेसन चाहिँ हजुरको 30 डिग्री यहाँनिर भयो। सो यसलाई यसरी लाइन ड्र गरिदिने हो भने यो चाहिँ कति भयो भन्दाखेरि 30 डिग्री दुइटै केसमा हेरेको बिल्डिङको टपलाई नै हो होइन। अब हेरेको त एक्चुअली टावरको माथिबाट तल यसरी तल हेर्दाखेरि 60 डिग्री भयो, अर्को फुटबाट माथि यसरी हेर्दाखेरि चाहिँ कति भयो 30 डिग्री भयो अरे भन्ने कुरो भइहाल्यो। हामीले यहाँनिर के गर्छौँ त भन्दा एउटा लाइन यसरी ड्र गरेर यो गर्छौँ। यदि यो दुईवटा यो प्यारलल छ भने चाहिँ हामीले यसलाई के गर्छौँ भन्दाखेरि लाइनमा बनायो भने त प्यारलल नै हुन्छ। सो प्यारलको कन्डिसन युज गर्ने हो भने यो कति आयो त एङ्गल अफ एलिभेसन भनेको 60 डिग्री, डिप्रेसन 60 डिग्री दिएको छ, अल्टरनेट एङ्गल यो 60 डिग्री आयो। अब ए यसलाई मानौँ, यसलाई बी मानौँ होइन, यो भयो AB be the height of the tower भन्न मिल्यो, एबी सी र D, CD be the height of the building भन्न मिल्यो होइन, CD be the height of the building, E be any point in between A and B भनेर कुरा हामीले सपोज गर्न पाइयो। अब हामीलाई सोधेको छ find the height of the tower सोधेको छ, यानि कि हामीलाई यो फिगरमा सोधेको भ्यालु कति हो त भन्दा एबी सोधेको हो। अब फिगरबाट इन्फर्मेसन लिनुभयो भने हेर्नु त एबी भनेको भ्यालु कति छ त भन्दा एबीलाई एई प्लस इबी भनेर लेख्न मिल्छ नि होइन। एबी भनेको कति रहेछ त भन्दाखेरि एई प्लस, किनकि एबी भनेको त यहाँदेखि पहिला सरी कन्ट्रोल यहाँ एबी भनेको त हजुरको एदेखि ईसम्म आउनु पर्यो, अनि फेरि ईदेखि बीसम्म भनेको एबी भयो। अब इबीको भ्यालु चाहिँ हजुरलाई यदि यो 40 मिटर हो भने opposite sides of a rectangle are equal, त्यही भएर यो भ्यालु पनि कति हुन्छ 40 मिटर हुन्छ हो। सो भनेपछि त हजुरसँग इबीको भ्यालु अलरेडी छ, एई प्लस 40 मिटर त अलरेडी छ, भनेपछि हजुरलाई चाहियो के को भ्यालु त एईको भ्यालु। एईको भ्यालु निकाल्नको लागि हामीले कुन युज गर्छौँ त भन्दाखेरि यो वाला जुन छ यो ट्रायङ्गल, सानो ट्रायङ्गल, यो वाला ट्रायङ्गल चाहिँ हामी युज गर्छौँ। अब कसरी गर्छौँ अब त्यो कुरालाई हेरौँ है त। सो फर्स्टमा त अब हेर्नु त यहाँनिर अननोन दुईवटा छ, एउटा हामीलाई एईको भ्यालु पनि थाहा छैन, यो सानो ट्रायङ्गललाई मात्र मैले कन्सिडर गर्छु भने, यो सानो ट्रायङ्गललाई कन्सिडर गर्छु भने मलाई एईको भ्यालु पनि थाहा छैन र डिईको भ्यालु पनि थाहा छैन। अब यो दुईवटा रिलेसन भनेको त हाइट भनेपछि त 90 डिग्री भयो, यो पर्पेन्डिकुलर भयो, यो बेस भयो। अब पर्पेन्डिकुलर बेस युज गर्ने भनेको त ट्यान वाला पार्ट भइहाल्यो, ट्यान 60 डिग्री। यसलाई चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि let AB be the height of the tower, let AB be the के भन्दाखेरि height of the tower, height of tower। धेरै त्यो ल्याङ्ग्वेज लेख्नु पर्दैन, simple simple AB be the height of the tower and DC be the height of the building, DC be the height of the building भनेर यसरी लेख्न पाइयो यहाँनिर होइन, बिल्डिङ भनेर लेखिदिनु। अब हामीलाई यहाँनिर हेर्नु है, यो सानो ट्रायङ्गलको लागि फर्स्टमा हामीलाई यो दुइटै अननोन छ, एटलिस्ट एउटाको भ्यालु त थाहा हुनु पऱ्यो नि त। त्यो एउटाको भ्यालु यानि कि बीको भ्यालु हामीले निकाल्न सजिलो हुन्छ किनकि तलको ट्रायङ्गललाई युज गरेर। सो हामीले के गर्छौँ भन्दा इन ट्रायङ्गल बिसिडी युज गरेँ भने, मैले यो तलको ट्रायङ्गल युज गरेँ भने त्यहाँनिर हेर्नु त यो भनेको पर्पेन्डिकुलरको भ्यालु कति दिएको छ 40 मिटर, यो बेस मलाई थाहा छैन त म निकाल्छु। So tan 30 degree equals to मैले कति राख्न पाउँछु त भन्दा पी बाई बी, पी भनेको कति आयो भन्दाखेरि यहाँनिर 40 आयो, बी भनेको कति दिएको छ थाहा छैन, त्यही भएर बीको ठाउँमा मैले बिसी नै राखिदिएँ है। सो tan 30 degree भनेको हजुरको value 1/√3 equals to 40 by BC हुन्छ। क्रस मल्टिप्लाई गर्दाखेरि बिसी इक्वल्स टु कति आयो भन्दा 40 √3 मिटर आयो। सो बिसी यो √3 यतातिर गयो, बिसी यतातिर गयो, बिसीको भ्यालु कति आयो त 40 √3। अब हेर्नु त बिसीको भ्यालु यदि त्यति हो भने बिसीको भ्यालु यो बीको भ्यालु पनि त त्यति नै हो नि त, किनकि यो त 40 √3 मिटर त यो हो 40 √3। अब रेक्टेङ्गलको अपोजिट साइड त इक्वल हुन्छ भनेपछि यो 40 √3 हो भने यो पनि त अब 40 √3 हुन भयो। लेख्दाखेरि कसरी लेख्नु पर्यो त भन्दाखेरि अब यहाँ बिसी इक्वल 40 √3 छ हियर, अब लेख्दाखेरि कति लेख्ने त BC equals to ED लेख्न पाइयो होइन, ED लेख्न पाइयो, that is equals to कति त भन्दा 40 √3। किन भन्दा opposite sides of rectangle are equal, opposite sides of rectangle भनेर हामीले यहाँनिर लेख्न पाइयो होइन, opposite sides of rectangle are equal. So अब यसको भ्यालु आयो कति त भन्दाखेरि 40 √3 आयो। अब दुईटा नोन भयो, एउटा अननोन छ, त्यही भएर इन ट्रायङ्गल कति त भन्दा इन ट्रायङ्गल माथिको ट्रायङ्गल एडिईमा हेरौँ, इन ट्रायङ्गल एडिई त्यहाँ पनि पर्पेन्डिकुलर र बेसकै बिचमा रिलेसन छ भनेपछि tan 60 degree equals to P by B, P भनेको हाम्रो कति हो त भन्दा एई भइहाल्यो, बेस भनेको यो ट्रायङ्गल माथिको अप्पर ट्रायङ्गलमा हेर्नुभयो भने बेस भनेको के छ इडी छ। सो यहाँनिर कति आउने भयो इडी यानि कि डी यो गरे पनि भयो, ई र डी भयो। tan 60 degree भनेको हाम्रो आयो √3 भ्यालु, एईको भ्यालु मलाई थाहा छैन त्यो निकाल्नु पर्ने छ। इडीको भ्यालु भनेको कति आयो त माथिबाट 40 √3 यहाँबाट देख्न सक्नुहुन्छ। अब फेरि हामीले यहाँ मल्टिप्लाईमा लिएर जाउँ त यसलाई। अब मल्टिप्लाईमा लिएर जाँदाखेरि हेर्नु है त, यो 40 √3 यतातिर मल्टिप्लाईमा जान्छ, 40 √3 इन्टु √3 गर्दाखेरि कति हुने भयो भन्दा एई भयो। देयरफोर एई इक्वल्स टु, अब हेर्नु त यो √3 इन्टु √3 भनेको √3को स्क्वायर भएको 3 भइहाल्यो। सो 40 इन्टु 3 भनेको कति आयो 12। सो 120 मिटर कसको आयो त भन्दाखेरि हजुरको एईको भ्यालु आयो। 40 √3 इन्टु √3 गर्दाखेरि 4 3 12, सो 120 एईको भ्यालु आयो होइन। अब 120 एईको भ्यालु हो भने देयरफोर एबीको भ्यालु कति त नि, अब एबीको भ्यालु त एई प्लस इबी हो, मैले यहाँनिर देखाएको थिएँ नि त, यहाँनिर हेर्नु त एई प्लस इबी हो। सो एईको भ्यालु कति आयो त भन्दा 120 प्लस इबीको भ्यालु कति छ त भन्दा 40, that is equals to 40 160 meter आयो। हाम्रो एन्सर यही नै भयो हैन। ल अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 3 मा हाम्रो के छ, from the top of a cliff 100 meter high, the angle of depression of the top and the bottom of a building are observed to be 30 degree। भनेको दुइटै यहाँनिर के दिइरहेको छ, डिप्रेसनको कुरा गरिरहेको छ। केसको त भन्दाखेरि बिल्डिङ, क्लिफ ठुलो भयो, बिल्डिङ सानो छ है, यो केसमा ख्याल गरौँ। अब यहाँनिर यसरी हेर्नु त, यो यदि बिल्डिङको क्लिफ भयो भने है, यो क्लिफ छ, अब बिल्डिङ छ भनेपछि यो बिल्डिङ यहाँनिर भयो है, यो बिल्डिङ छ। अब माथिबाट हेरेको के छ, क्लिफको टपबाट, अब क्लिफको हाइट कति दिएको छ भन्दाखेरि हामीलाई दिएको छ यहाँदेखि यहाँसम्मको लेन्थ दिएको छ 100 मिटर दिएको छ हो। क्लिफको हाइट हामीलाई दिएको छ 100 मिटर दिएको छ। अनि डिप्रेसन, अब बिल्डिङको टपमा हेर्दाखेरि जुन हेरेको छ यो भ्यालु पनि हामीलाई डिप्रेसन यसको लागि यति चाहिँ 30 डिग्री दिएको छ होइन। एङ्गल अफ डिप्रेसन यसको लागि चाहिँ हेर्नु त, बिल्डिङको टपमा हेर्दाखेरि चाहिँ हाम्रो यो 30 डिग्री यति मात्रै कति हो त भन्दाखेरि 30 डिग्री हो हजुरको होइन। अर्को चाहिँ के दिएको छ, यही क्लिफको टपबाट हजुरलाई बिल्डिङको बटममा पनि हेर्नु छ, यानि कि यहाँ पनि हेर्नु छ भनेपछि यो वाला चाहिँ एङ्गल अफ हजुरलाई चाहिँ डिप्रेसन चाहिँ कति दिएको छ त भन्दाखेरि 45 डिग्री दिएको छ। भने पछाडि यसलाई हामीले यहाँनिर 45 डिग्री लेख्दै पनि भयो अर डाइरेक्टली यहाँनिर 45 डिग्री लेख्न पनि पाइन्छ, केही प्रब्लम भएन। यहाँनिर अलिकति गेजाङ गुजुङ हुने भयो, अलिकति इरर जस्तो देखिने भयो, त्यही भएर त्यसलाई मैले यसरी मिलाएर लेखिदिएँ। सकेसम्म निट एन्ड टाइडी लेख्नु होला। सो यो 30 डिग्री यो भइहाल्यो, सो 45 डिग्री यो भयो। अब हामीलाई सोधेको छ distance between the tower and the building भनेको छ, डिस्टेन्स बिट्विन the tower अनि हाइट पनि फाइन्ड गर भनेको छ अरे। भनेपछि यसलाई निकाल्नु पर्यो एउटा, अर्को भनेको यो पनि निकाल्नु पर्यो। यदि हाइट अफ the बिल्डिङलाई मैले एक्स सपोज गरिदिन्छु र डिस्टेन्स बिट्विन the two पोइन्ट्सलाई मैले यदि टावर र बिल्डिङको बिचको, टावर भन्दा पनि यहाँ क्लिफ वर्ड युज हुन्छ, टावर चाहिँ होइन, किनकि हामी अहिले यहाँ क्लिफमा काम गरिरहेको छौँ। सो क्लिफ र बिल्डिङको बिचको डिस्टेन्सलाई मैले why suppose गरिदिएँ। अब यहाँनिर हेर्नु त, यहाँनिर दुईवटा ट्रायङ्गल बनिरहेको छ नि, एउटा यो ट्रायङ्गल यो बन्यो, अर्को माथिको ट्रायङ्गल बन्यो, ठिक। ल हेर्नु, यदि यो एक्स हो भने त opposite sides of rectangle are equal भनेपछि यो साइड पनि त एक्स हुने भयो, किनकि यो त एक्स छ भनेपछि यो पनि एक्स हुने भयो। अब टोटल लेन्थ यो भनेको त यसलाई मैले ए र यसलाई बी मानिदिएँ भने हेर्नु त हामीलाई दिएको के छ, total height of the cliff जुन दिएको छ त्यो भनेको 100 मिटर दिएको छ हो। भनेपछि 100 मिटरमा यति यदि एक्स हो भने है, यति यदि एक्स हो भने यति के हुनु पर्यो त भन्दा 100 माइनस एक्स हुनु पर्यो। यो चाहिँ कति हुनु पर्यो भन्दाखेरि 100 माइनस एक्स, ए बी यो सी भनेको एसीको भ्यालु चाहिँ कति हुने भयो 100 माइनस एक्स है। त्यो कुरालाई ख्याल गर्नु, टोटल एबी चाहिँ 100 छ। अब मैले यहाँ रफली यसरी लेखिदिएँ भने एबीको भ्यालु दिएको छ कति त भन्दा 100 दिएको छ, 100 मिटर। मैले ल्याङ्ग्वेज लेखिनँ यहाँनिर, एबी विथ the Cliff त्यो चाहिँ लेख्नु होला है। सो एबीको भ्यालु दिएको छ 100। अनि यहाँनिर मैले के गरिदिन्छु भन्दाखेरि बिसी is equals to, अथवा यसरी लेख्दा पनि भइहाल्यो। अब बिसी भनेको बिसी इक्वल्स टु अब एबिसी भयो, यसलाई डी र ई लेखिदिउँ। DE be the height of the building, DE is equals to मैले त्यसलाई एक्स सपोज गरेको, एक्स सपोज है। अनि अर्को दिएको छ डिबी भनेको कति हुन्छ भन्दा डिबी is equals to कति हुन्छ त भन्दाखेरि इसी, किन अपोजिट साइड्स अफ रेक्टेङ्गल, यो वाइ हो भने यो पनि वाइ हुन्छ, यसलाई पनि मैले वाइ लेख्दिनँ पाएँ माथि, इक्वल्स टु why, यसलाई पनि मैले के गरेको त भन्दा सपोज नै गरे हो। अब इन ट्रायङ्गल कुन हेरौँ त भन्दा इन ट्रायङ्गल माथिको ट्रायङ्गललाई मात्र हेर्ने हो भने एइसी ट्रायङ्गललाई हेर्नु त, एइसी यो ट्रायङ्गल मैले यदि यहाँ सेपरेटली बनाउँछु भने यो यस्तो खालको बन्छ है। अब यो भनेको 30 डिग्री दिएको छ, यो भनेको 30 डिग्री दिएको छ, यो भनेको वाइ भयो, यो भनेको 100 माइनस एक्स छ। अब पर्पेन्डिकुलर र बेसकै कुरा छ। पर्पेन्डिकुलर र बेसको रिलेसन भएको ट्रिग्नोमेट्रिक रेसियो भनेको हामीसँग tan theta छ। सो tan 30 degree भनेको अहिलेको केसमा कति आउने भयो त भन्दा 100 माइनस एक्स बाई वाई आयो। Tan 30 degree भनेको 1 बाई रुट 3 छ, equals to 100 minus x by y भयो। क्रस मल्टिप्लिकेसन गरौँ, यहाँनिर के आउँछ? वाइ इन्टु 1 भनेको वाइ भयो। सो 100 माइनस एक्स इन्टु यहाँनिर के छ? रुट 3 छ। ठिक, यसलाई इक्वेसन 1 मार्क गर्दा पनि भयो। अब इक्वेसन 2 यानि कि अर्को ट्रायङ्गल, यो वाला ट्रायङ्गल लिएर हामी काम गरौँ। यहाँनिर के दिइरहेको छ भन्दाखेरि एडिबी ट्रायङ्गललाई लिएर हेरौँ है त। यसको लागि म छुट्टै यहाँ फिगर बनाइदिन्छु एडिबीको गिभनको लागि। अब एडिबी यो भनेको ए, यो भनेको डी र यो भनेको बी। अब मैले हेर्नु त एबी भनेको 100 हामीलाई गिभन नै दिएको छ नि होइन। सो एबीको ठाउँमा मैले कति राखिदिन्छु भन्दाखेरि 100 राखिदिइहालेँ। अनि डी र बीको बिचको डिस्टेन्स मलाई थाहा छैन, त्यही भएर त्यसलाई मैले why suppose गरे हो। अब हामीलाई एङ्गल कति दिएको छ त भन्दाखेरि 45 डिग्री दिएको छ। सो इन ट्रायङ्गल लेख्दाखेरि चाहिँ के लेख्नु पर्यो भन्दा in triangle ABD tan 45 degree equals to tan 45 degree equals to P upon B। P भनेको अहिलेको केसमा कति आयो त एबी बाई डिबी भयो। मैले सेपरेट ट्रायङ्गल बनाउँदै देखाइरहेको छु ताकि बुझ्नलाई सजिलो होस्। Tan 45 डिग्रीको भ्यालु 1 आयो, एबीको भ्यालु हामीलाई दिएको छ 100 र डिबीको भ्यालु दिएको छ वाई। अब क्रस मल्टिप्लिकेसन गर्ने हो भने मैले के पाएँ त भन्दा वाइको भ्यालु आयो 100 मिटर। ठिक, अब वाइको भ्यालु मलाई डिस्टेन्स निकाल्न भनेको थियो, डिस्टेन्स मैले निकालेँ। अब मलाई एक्स यानि कि हाइट अफ the building पनि निकाल्न छ, त्यो चाहिँ अब कसरी निकाल्छु त भन्दा यो वाइको भ्यालु लगेर इक्वेसन 1मा सब्सटिट्युट गरिदिने। So 100 meter substituting the value of y, value of y in equation 1 is equals to 100 equals to कति हुने भयो त भन्दा 100 रुट 3 ले मल्टिप्लाई गर्ने हो भने 100 root 3 minus root 3 x हुने भयो, or root 3 x equals to 100 root 3 minus 100 हुने भयो। X को भ्यालु निकाल्नको लागि यो रुट 3 लाई डिभिजनमा फाल्न पर्ने हुन्छ, यहाँनिर 100 भयो बाई रुट 3 भयो। अब हजुरले यसलाई 100 रुट 3 यहाँनिर 100 root 3 minus 100 divide by root 3 यदि हजुरले क्यालकुलेसन गरेर निकाल्नुहुन्छ भने हजुरको एउटा कन्क्रिट डेसिमलमा भ्यालु आउँछ र हाम्रो distance height of the building भनेको त्यही नै हुन्छ है। यहाँनिर कति दिएको छ 100 रुट 3 भनेको कति आउँछ त्यो क्यालकुलेट गर्नुहोस्, माइनस 100 अनि फेरि डिभाइड बाई रुट 3 गर्दाखेरि जति आउँछ त्यति नै। यो क्वेसन नम्बर 4 मा चाहिँ हेरौँ के छ। क्वेसन नम्बर 4 मा हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ from a place at the ground level in front of a tower भनेर यहाँ टावरको एउटा कुरा गरिरहेको छ भने पछाडि यहाँनिर हेरौँ त, from place at the ground level in front of a tower the angle of elevation of the top and the bottom of a flagstaff 6 meter high situated at the top of a tower। यहाँ टावर छ, टावरमाथि एउटा के राखिरहेको छ भन्दाखेरि फ्ल्याग स्टाफ राखिरहेको छ भनेर बुझ्नु पर्यो। फर्स्टमा त एउटा सिम्पली एउटा मैले एउटा कलरको एउटा टावर बनाएर मानिलिनु, यहाँनिर हेर्नु है त, एउटा यो जुन टावर छ नि होइन, एउटा यो यसलाई टावर सपोज गर्ने हो भने र अर्को के दिएको छ भन्दाखेरि यसको माथि चाहिँ एउटा फ्ल्याग स्टाफ छ। फ्ल्याग स्टाफको लागि मैले रेड कलर युज गर्छु। Let us suppose यहाँबाट यो पोइन्टबाट यहाँसम्मको यो फ्ल्याग स्टाफ भयो है, यो भयो। From place at the ground in front of a tower and the angle of elevation of the top and the bottom of a flagstaff 6 meter high भनेपछि फ्ल्याग स्टाफको जुन हाइट छ त्यो चाहिँ हामीलाई दिएको छ 6 मिटर दिएको छ है। At the top of the tower are observed to be 60 degree and 45 degree respectively भनेको छ। अब यहाँनिर जुन फ्ल्याग स्टाफ यो माथिको जुन यसलाई म यसरी नाम दिएँ भने यो ए भयो, यो बी मान्नु, यो सी मान्नु। अब एसी भनेको चाहिँ हाइट अफ the AB भनेको चाहिँ फ्ल्याग स्टाफको हाइट भयो र बिसी भनेको चाहिँ हाइट अफ the tower भयो यहाँनिर। अब के भनेको छ भन्दाखेरि फ्ल्याग स्टाफको टप र फ्ल्याग स्टाफको बटमलाई हेर्दाखेरि हेर्नु है, elevation of the top and the bottom भनेपछि टपको लागि यहाँ के दिएको छ 60 डिग्री र बटमको लागि कति दिएको छ 45 डिग्री भनेको छ हो। The top tower are observe 60 degree and 45 degree respectively भनेपछि टप र बटमको लागि 60 डिग्री र 45 डिग्री हामीलाई रेस्पेक्टिभली दिएको छ भनेपछि यसलाई अब हामीले एउटा ग्राउन्ड लेभलमा यसरी लिएर एकछिन यो अर्को कलर युज गर्छु मैले यहाँनिर। यहाँबाट ग्राउन्ड लेभलमा हेरेको छ, फ्रम ग्राउन्डबाट दुइटैलाई ग्राउन्डको पोइन्टबाट एकचोटि फ्ल्याग स्टाफको बटममा हेर्दाखेरिको एङ्गल र फ्ल्याग स्टाफदेखि टपमा हेरेको एङ्गल यहाँनिर यसरी छ।
ल हेर्नु त, यो एङ्गल जुन छ नि हामीलाई यो एङ्गल चाहिँ 45 डिग्री हुन्छ भनेर दिएको छ होइन। यो एङ्गल चाहिँ 45 डिग्री हुन्छ फ्ल्याग स्टाफको बटममा हेर्दाखेरि चाहिँ, र फ्ल्याग स्टाफको टपमा हेर्दाखेरि चाहिँ यो ए पोइन्ट एमा हेर्दाखेरि चाहिँ एङ्गल अफ एलिभेसन भनेको चाहिँ टोटल 60 डिग्री दिएको छ है। हामीलाई यति सानो चाहिँ 45 डिग्री, यो टोटल चाहिँ कति दिएको छ 60 डिग्री दिएको छ। Find the height of the tower and the distance between the base of the tower and the point of observation पनि भनेको छ। भनेपछि अब हामीलाई यहाँनिर निकाल्नु पर्ने भनेको बिसीको भ्यालु कति हो निकाल भनेको छ, त हामीलाई थाहा छैन, त्यही भएर त्यसलाई मैले एक्स सपोज गरिदिन्छु। यो लेन्थ, यो पोइन्टलाई मैले एक्स सेन्टिमिटर एक्स मिटर सपोज गरिदिन्छु र डिस्टेन्स बिट्विन the point भनेको चाहिँ यसलाई डी मानिदिने हो भने यो भनेको कति भयो त भन्दाखेरि एक्स भयो। हामीले निकाल्नुपर्ने छ यो पार्ट है। यसरी यसलाई वाइ मानिदिउँ, यसलाई हामीले एक्स उतापट्टि सपोज गरेको छ भने यसलाई मानिदिउँ वाइ। पहिला सुरुमा त हामी अब लेख्दाखेरि के लेख्छौँ भन्दाखेरि लेट एबी बी the, यो ल्याङ्ग्वेजवाला पार्ट हजुरले सक्नुहुन्छ होला जहाँसम्म लाग्छ। एबी भनेको के हो त भन्दाखेरि let AB be the height of the flag staff होइन। हाइट अफ के हो त भन्दाखेरि हाइट अफ फ्ल्याग स्टाफ भनेर यसरी लेखौँ होइन, फ्ल्याग स्टाफ भनेर लेखौँ यसरी। That is equals to कति त भन्दा 6 मिटर हुने भयो होइन। अनि अर्को बिसी भनेको चाहिँ के भयो त भन्दा हाइट अफ the tower भनेर यहाँ लेख्नु पऱ्यो, हाइट अफ अ टावर। अनि अर्को के दिएको छ भन्दाखेरि जुन यो डिसी छ, डिसी भनेको चाहिँ के हो त भन्दाखेरि डिस्टेन्स बिट्विन के हो त भन्दा यो यहाँ छ, यो distance between the base of the tower and the point of observation भनेर यही यसैलाई कपी पेस्ट गरेर यहाँ लेखिदिँदा हुन्छ। अब हामीले यहाँ दुईवटा एक्स र वाईको भ्यालु दुईवटा निकाल्नु पर्ने छ भनेपछि पहिला हामी बिसिडी ट्रायङ्गलमा काम गरौँ, एउटा यो सानो ट्रायङ्गल यानि कि यो वाला ट्रायङ्गल जसको हाइट चाहिँ कति छ भन्दाखेरि यो वाला हेर्नु है। पहिला सुरुमा हामी यो ट्रायङ्गलमा काम गर्छौँ जसको एङ्गल 45 डिग्री छ। यो वाला पार्ट चाहिँ एक्स भयो, यो चाहिँ कति दिएको छ वाई। हामी बिसिडीमा काम गर्छौँ, फर्स्टमा यो ट्रायङ्गलमा काम गरौँ होइन, सजिलो हुन्छ। अब यहाँनिर हेर्नु त यसमा एङ्गल कति दिएको छ 45 डिग्री, यो 90 डिग्री छ। अझै पनि एक्स र वाई भनेपछि पर्पेन्डिकुलर र बेसको बारेमा छ भनेपछि ट्यान थिटा नै युज गर्नु पर्यो। सो tan 45 in triangle यहाँ यसरी लेख्नुपर्छ। इन ट्रायङ्गल के त भन्दा बिडिसीको बारेमा कुरा गर्दाखेरि tan 45 जुन दिएको छ हामीलाई, so tan 45 is equals to P upon B। P भनेको अहिलेको केसमा कति छ एक्स छ भने बाई बेस भनेको कति छ त यो केसमा वाई छ। और tan 45 भनेको हाम्रो भ्यालु 1 हो भने equals to x by y भइहाल्यो। यसलाई वाईलाई त्यतिर मल्टिप्लिकेसनमा लिएर जाने हो भने के हुन्छ y is equals to x हुन्छ। हाम्रो यो इक्वेसन 1 आयो, एउटा ट्रायङ्गलबाट यो आयो। अब अर्को ट्रायङ्गलमा हेरौँ त हामी, अर्को ट्रायङ्गल कुन ट्रायङ्गलमा हेरौँ त भन्दाखेरि हजुरको यो माथिको जुन ट्रायङ्गल छ नि एसिडी वाला ट्रायङ्गल, यानि कि यो वाला ट्रायङ्गल। अब हेर्ने म यसलाई फिगर यतापट्टि बनाउँछु, एसिडी होइन त। ल एसिडी ट्रायङ्गल भनेको हाम्रो यस्तो वाला छ हेर्नु है। एसिडी ट्रायङ्गलमा के दिएको छ भन्दाखेरि अब यहाँनिर अलिकति बुझौँ। एदेखि बीसम्म भनेको यहाँदेखि हेर्नु है, एदेखि बी भनेको त 6 दिएको छ, अनि बीदेखि सी भनेको एक्स दिएको छ। मलाई चाहिएको छ टोटल के त भन्दा एसी। एसी भनेको के हो त भन्दा त एसी भनेको पहिला एदेखि बीको प्लस बीदेखि सीको लेन्थ होइन। एसी भनेको के हो त भन्दा एबी प्लस बिसी लेख्न पाइन्छ नि होइन। सो एबीको भ्यालु हामीलाई कति दिएको छ त भन्दाखेरि 6 दिएको छ भने बिसीको भ्यालु कति दिएको छ त भन्दा एक्स। म एदेखि सीसम्म पुग्नको लागि म पहिला एदेखि बीमा पुग्छु अनि बीदेखि सीमा पुग्छु नि त। त्यही भएर एदेखि सी भनेको एदेखि बी प्लस बीदेखि सी भन्न खोजेको हो। अब 6 प्लस एक्स यो मिटर भइहाल्यो भने पछाडि यदि मैले यसलाई ए र यसलाई सी मानिदिन्छु र यो डी हुन्छ भने यसलाई मैले टोटल यसलाई कति मान्न पाएँ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको लेन्थ भनेको हजुरको एक्स प्लस 6 मिटर हुने भयो, ठिक। ल र डी र सीको भ्यालु यो भनेको त कति दिएको छ, यसको लागि पनि वाइ नै हो। अब एङ्गल चाहिँ यसको लागि कति दिएको छ हामीलाई भन्दाखेरि ठुलो ट्रायङ्गलको लागि यो छ 60 डिग्री। यो पर्पेन्डिकुलर अझै पनि पर्पेन्डिकुलर नै हुने भयो। अब लेख्दाखेरि कसरी लेख्नु पर्यो भन्दा इन ट्रायङ्गल एडिसी अब यहाँनिर लेख्नु पर्यो कि tan 60 degree is equals to perpendicular upon base त हो। पर्पेन्डिकुलरको केसमा अहिले कति छ त भन्दाखेरि एक्स प्लस 6 यो भनेको पर्पेन्डिकुलरको भ्यालु भयो, सो एक्स प्लस 6 भयो अनि अपन बेस, बेसको भ्यालु यहाँ कति दिएको छ त भन्दा डिसी, डिसीको भ्यालु कति दिएको छ हामीलाई भन्दा अहिले यहाँनिर वाइ दिएको छ। सो why हामीलाई थाहा छ नि त होइन, tan theta भनेको कति हो अरे भन्दाखेरि पी बाई बी हो, where P is equals to perpendicular, B is equals to base हो। त्यही भएर पर्पेन्डिकुलर र बेस, अब पर्पेन्डिकुलर र बेस छुट्याउन आउँदैन भने यो रिफरेन्स एङ्गलको अपोजिट भनेको हजुरको पर्पेन्डिकुलर हुन्छ र दुईवटा एङ्गलको बिच यो राइट एङ्गल र रिफरेन्स एङ्गलको बिचमा जुन साइड हुन्छ त्यसलाई चाहिँ बेस भनिन्छ र 90 डिग्रीको अपोजिटलाई चाहिँ हाइपोटेनियस भन्छ, सरी हाइपोटेनियस भन्छ भन्ने कुरा भयो।
अब टेन 60 डिग्री भने के त? अब टेन 60 डिग्रीको बारेमा कुरा गरौँ हामीले। टेन 60 डिग्री भने चाहिँ हाम्रो रुट थ्री भयो होइन, रुट थ्री भयो। एक्स प्लस सिक्स बाई why भनेको पनि अब यहाँनिर इक्वेसन वानबाट हेर्नुभयो भने एक्स भन्नु र वाइ भन्नु कुरा एउटै हो भनेपछि वाइको ठाउँमा पनि मैले एक्स राखिदिन पाउँछु। अर यसलाई यहाँनिर के लेख्न पाइयो, यदि एक्सलाई यसलाई मल्टिप्लिकेसनमा पठाउने हो भने root three x equals to x plus six हुन्छ। अब हजुरले यहाँनिर के गर्नुभयो भन्दाखेरि चाहिँ अब रुट थ्रीको भ्यालु है, रुट थ्रीको भ्यालु युज गर्नुभयो भने हजुरले पाउनुभयो 1.7321। रुट थ्रीलाई मैले फ्रेक्सनमा नै डेसिमलमै कन्भर्ट गरेँ भने 1.7320 आयो। 7320 चारवटा डेसिमल पोइन्ट लिएको फर मोर एकुरेसी, दुईवटा लिँदाखेरि मात्रै पनि हुन्छ, एकुरेट एन्सर बढी आओस् भनेर मैले एक्स ल्याएको हो, के अरे वान पोइन्ट पहाडी डेसिमल पहाडी चारवटा नम्बर लिएको हो। एक्स प्लस सिक्स भयो, यसलाई एक्सलाई उतातिर लिएर जाँदाखेरि सब्ट्र्याक्सन गर्न पाइन्छ। 1.7320 x, यो एक्स लेफ्ट ह्यान्ड साइडमा आउँदाखेरि minus x equals to six हुने भयो। यसको अगाडि केही पनि छैन भनेपछि यो वान हुन्छ। सो 0.7320 जुन छ नि 0.7320 x equals to कति हुने भयो, सिक्स हुने भयो। भनेपछि अब हामीले सिक्सलाई त्यो एन्सरले डिभाइड गर्दाखेरि हाम्रो एन्सर कति आयो त भन्दा 8.19 आउँछ। हजुरको अब एक्सको भ्यालु कति आयो त 8.19 आउँछ, यानि कि वान नाइन आयो। यसलाई अब हामीले के पनि गर्न पाइयो भन्दाखेरि is equals to x divide गरिसकेको है मैले यहाँनिर। यस पछाडि के गरेको भन्दा x divided by 0.73, sorry x divide by 0.6 divide by 6 divide by 0.7320 गरेर एक्सको भ्यालु निकाले हो। So this is how we do it. Question number 5 मा हामीलाई के दिएको छ भन्दाखेरि हैन, यहाँनिर a flag staff of height 7 meter stands on the top of a tower. यो क्वेसन नम्बर 5 र क्वेसन नम्बर 4 चाहिँ सिमिलर सिमिलर क्वेसन नै हो हैन, दिने तरिका मात्रै फरक मात्रै हो अलिकति। अब यहाँनिर हेर्नु त के दिएको छ भन्दा a flag staff of height 7 meter भनेको छ। भने पछाडि एउटा फ्ल्याग स्टाफ टावरमाथि एउटा फ्ल्याग स्टाफ छ। So let me draw a tower, एउटा यो टावर युज ड्र गरेँ मैले, यसमा चाहिँ एउटा डिफ्रेन्ट कलर युज गरेर मैले फ्ल्याग स्टाफ बनाउँछु यहाँनिर है त। सो यो हेर्नु, यो भनेको चाहिँ हजुरको फ्ल्याग स्टाफ भयो जसको लेन्थ हामीलाई कति दिएको छ भन्दाखेरि 15 डिग्री दिएको छ, ए सरी 7 मिटर दिएको छ। यसको हाइट भनेको चाहिँ फ्ल्याग स्टाफ भयो। एबी भनेको हजुरको फ्ल्याग स्टाफको हाइट भयो भने बिसी भनेको चाहिँ हजुरको के भयो त भन्दा टावरको हाइट भयो हैन। अनि the angle subtended by the tower and the flag staff at a point on the ground गऱ्यो भनेपछि अब एङ्गल अफ एलिभेसनको लागि हामी यहाँ कुरा गर्दैछौँ। Angle subtended by the tower भनेको छ, यो टावरले जुन एङ्गल अफ एलिभेसनको कुरा छ नि, यो टावरको पोइन्टबाट यदि यो वाला ग्राउन्डको पोइन्टबाट हेर्ने, ग्राउन्डको पोइन्टमा जुन बनाउने एङ्गल छ नि सबटेन्डेड एङ्गल, यो वाला पार्ट, यो भनेको चाहिँ हामीलाई कति दिएको छ त भन्दाखेरि टावरको टपले भनेको हामीलाई दिएको छ 45 डिग्री है। टावरको टपले दिएको छ कति त भन्दा 45 डिग्री दिएको छ भने जुन फ्ल्याग स्टाफको टपबाट आइरहेको छ नि, यो चाहिँ फ्ल्याग स्टाफको टपबाट आएको भनेको चाहिँ यसलाई यहाँनिर यसरी गरौँ, यो एङ्गल चाहिँ यहाँनिर 15 डिग्री दिएको छ नि। अब बच्चाहरूले गल्ती गर्छन् के त भन्दा 45 डिग्री लेखिहाल्छन्, अब 15 डिग्री भनेको यहाँबाट फेरि यहाँसम्म 15 डिग्री लेखिदिन्छन् के, त्यो इरर त्यहाँनिर हुन्छ। त्यसो गर्ने होइन, हामीलाई दिएको त्यो होइन यहाँनिर होइन। हामीलाई के दिएको छ त भन्दाखेरि चाहिँ यो फ्ल्याग स्टाफको टपबाट यो जुन यो पोइन्ट छ नि, हाम्रो यो पोइन्ट डी मानौँ न, यो बिडी र बिडीको सँग यो लाइन, यो एङ्गल चाहिँ हाम्रो 15 डिग्री हो के। अब प्र्याक्टिकली अब हामीले के पनि बुझ्नु पऱ्यो भन्दा यो पोइन्ट डीलाई फिक्स गरेर यो एबी जुन यो एबीको पोइन्ट छ नि, यो पोइन्टलाई मुभ गर्दाखेरि जुन हाम्रो एङ्गल बन्छ नि, त्यो एङ्गल जति यो ए भन्दा अझै माथि यहाँ यो पोइन्टमा ए ड्यास गयो भने त्यति एङ्गल ठुलो हुन्छ कि, जति माथि माथि गयो त्यति ठुलो ठुलो हुँदै जान्छ। भनेपछि यो 45 डिग्री पक्कै पनि सानो एङ्गल हो, तल आउँछ। अर्को 60 डिग्री, यो टोटल भनेको चाहिँ हजुरको 60 डिग्री हुन्छ। हजुरको चाहिँ 45 प्लस 15 गर्नु भने यो एङ्गल चाहिँ टोटल हजुरको कति डिग्री हुन्छ भन्दाखेरि 60 डिग्री हुन्छ कि। अब हामीलाई यहाँ क्वेसनले सोधेको छ find the height of the tower भनेर सोधेको छ। हाइट अफ the tower भनेको यानि कि के हो त अहिलेको केसमा भन्दा बिसी भयो भनेपछि यो भनेको कति भयो भन्दा हजुरको यसलाई एक्स सपोज गर्दा भयो, हजुरलाई एक्सको भ्यालु निकाल्नु पर्नेछ र डिसीको भ्यालु हजुरलाई यहाँनिर दिएको छैन। भनेपछि यो क्वेसन र अघिल्लो क्वेसन हजुरको सेम टु सेम नै भयो। अहिले यो जुन यो क्वेसन नम्बर 4 थियो, यो क्वेसन नम्बर 4 र क्वेसन नम्बर यो सेम डिट्टो सेम छ है। यो क्वेसन चाहिँ हजुरले एकचोटि ट्राई गर्नु होला। पहिला सुरुमा कुन ट्रायङ्गल गर्नु भन्दा बिसिडी ट्रायङ्गललाई युज गरेर यसमा चाहिँ टेन कति डिग्री युज गर्नु पर्यो हजुरले, टेन 45 डिग्री युज गर्नु पर्यो भने अर्को हजुरले कुन युज गर्नु त भन्दा ट्रायङ्गल बिसिडी नगरेर एडिसी युज गर्नु पऱ्यो हजुरले। अब एडिसी यसमा चाहिँ कति युज गर्नुहुन्छ? टेन 60 डिग्री युज गर्नुहुन्छ हजुरले। टेन 60 डिग्री युज गरेर हजुरले सल्भ गर्नु अनि एन्सर मिलेन अथवा कति आयो एन्सर त्यो मलाई कमेन्ट सेक्सनमा भन्नु होला। I will like if it is correct I will mark it as correct, if not then I will tell you the proper way to solve it, what mistake you have done. So question number 6 मा हेर्नु त के दिएको छ। क्वेसन नम्बर 6 मा भनेको छ the angle of elevation of the top of a tower as observed from the distance of 20 meter and 45 meter from its foot are found to be complementary. अरे कम्प्लिमेन्ट्री भनेको चाहिँ दुईटा एङ्गललाई जोड्दाखेरि 90 डिग्री हुन्छ भन्न खोजेको के। 90 डिग्री दुईटा एङ्गुलर सम चाहिँ 90 डिग्री, कम्प्लिमेन्ट्रीको मिनिङ त्यति मात्रै हो। ल अब हेर्नु त एउटा टावर छ अरे हो। यहाँनिर एउटा यो क्वेसनलाई अलिकति म सानो बनाउँछु, अलिकति सानो बनायो भने मसँग अलिकति वर्किङ स्पेस ठुलो हुन्छ। यहाँनिर हेरौँ है, यो जुन लाइन छ नि यो टावर भयो, ठिक। यो टावरको फुट भनेको चाहिँ कस्तो भयो भन्दा हजुरको यो ए भयो र यो पोइन्ट मैले यसलाई बी माने अरे। यो टावरको फुटबाट 20 मिटर र 45 मिटर भनेको यही फुटबाट है, यो जुन पोइन्ट बी छ नि यो टावरको फुट बटम पोइन्ट भयो, यहाँबाट 20 मिटर यता आएर पोइन्ट एमा हेर्दाखेरिको एङ्गल अफ एलिभेसन र यही फुटबाट 45 मिटर अगाडि आएर फेरि त्यही पोइन्ट एमा हेरेको एङ्गल अफ एलिभेसनको सम चाहिँ कति छ अरे भन्दा कम्प्लिमेन्ट्री छ अरे भन्ने कुरा दिएको छ। त्यही भएर यहाँनिर यसरी गरौँ, म पहिला कति आउँछु भन्दा यतातिर 20 मिटर म लेफ्ट आएँ, 20 मिटर लेफ्ट आएर मैले जब यसलाई हेर्छु यहाँनिर एङ्गल एलाई हेर्छु, यतिखेर बनेको एङ्गल अफ एलिभेसन कति हो मलाई थाहा छैन, त्यही भएर यसलाई मैले सपोज गर्छु थिटा 1 र फेरि यो फुटबाट 45 मिटर यता, यानि कि मैले त्यो फुटबाट 20 मिटर त यता त आइसकेको छु हो। अब 45 मिटर फुटबाट 45 मिटर हो नि त, भनेपछि म 20 मिटर अलरेडी ट्राभल गरिसकेँ। अब कति मिटर हिँड्नु पऱ्यो त म 45 मिनट कभर गर्नको लागि भन्दा, 45 मिटर कभर गर्नको लागि भन्दा अब हाम्रो 25 मिनट, कस्तो मिटरलाई मिनट भन्न आइरहेको छ भने नि, अब यो मिटर 25 मिटर अगाडि गयो भने म यतातिर यसलाई 25 मिटर्स यहाँ लेख्छु, 25 मिटर्स अगाडि आयो भने चाहिँ जुन अब फेरि मैले एङ्गल एलाई हेर्दाखेरि जुन एङ्गल अफ एलिभेसन बनेको हुन्छ, मैले यसलाई थाहा छैन, मैले थिटा 2 माने, यो दुईटाको एङ्गुलर सम चाहिँ हाम्रो कति डिग्री हुन्छ अरे भन्दा 90 डिग्री हुन्छ अरे भनेर क्वेसनले हामीलाई गिभन दिएको छ। यदि यसो हो भने चाहिँ find the height of the tower भनेको छ। हाइट अफ the tower अहिलेको केसमा हाम्रो कति भयो त भन्दा एक्स भयो होइन। अब हामीले लेख्दाखेरि कसरी लेखिने त भन्दाखेरि let AB be the height of the tower, let AB be the height of the tower भन्ने कुरा बुझ्नु पर्यो। Let AB be the height of the tower होइन, let AB be the height of the tower भन्ने कुरा हुन्छ। Let AB be the height of the tower. अब अर्को के दिएको छ भन्दाखेरि theta 1 and theta angles of elevations भनेको छ नि। सो अब यसको लागि पनि यहाँबाट let theta 1 and theta 2 लेख्ने, let theta 1 and theta 2 be the angle of elevation. अब यहाँदेखि यहाँसम्म डिट्टो सबै कपी पेस्ट गर्ने, जे ल्याङ्ग्वेज छ त्यो ल्याङ्ग्वेजलाई कपी गर्ने है, कपी गर्ने, कपी गरेर यहाँसम्म इट्स फुटसम्म लेख्ने अनि रेस्पेक्टिभली गरिदिने। रेस्पेक्टिभली भनेको त्यो दुइटाको एक आपसमा फर्स्ट थिटा 1 भनेको फुट योवाला 20 मिटर यताको, थिटा 2 भनेको 45 मिटर यताको भनेर बुझिन्छ। रेस्पेक्टिभली भन्ने कुरा हामीले त्यसरी बुझ्छौँ होइन, रेस्पेक्टिभली। अब क्वेसनले भनेअनुसार दुइटाको एङ्गुलर सम कति छ अरे, कम्प्लिमेन्ट्री छ अरे। सो त्यही भएर थिटा 1 प्लस थिटा 2 भनेको कति हुनु पर्यो, 90 डिग्री हुनु पर्यो। अथवा थिटा 2 को भ्यालु मैले निकाल्छु भने कति हुन्छ, 90 माइनस थिटा 1 हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यसलाई इक्वेसन 1 सपोज गरिराखौँ है त। अब हामी कुन ट्रायङ्गलमा काम गरौँ पहिला भन्दा सानो ट्रायङ्गल यानि कि एबिसी मात्र मैले गरेको छु भने यसलाई डी, यसलाई सी मानिदिउँ, यसलाई सी मानेर यसलाई डी मान्दा पनि भयो होइन, एबिसी अनि डी मान्दा भयो। अब कुन ट्रायङ्गलमा काम गरौँ त भन्दा इन ट्रायङ्गल एबिसीमा हेर्नु त, इन ट्रायङ्गल एबिसीमा हजुरले हेर्नुभयो भने यो जहिले पनि कति हुन्छ, 90 डिग्री भइहाल्छ। हाइट, टावरको हाइटको कुरा गर्दैछौँ भने हामीले जहिले पनि पर्पेन्डिकुलर सपोज गर्छौँ। अब ट्रायङ्गल एबिसीमा के हुन्छ त भन्दा टेन थिटा 1 पर्पेन्डिकुलर र बेसकै कुरा छ यहाँ पनि, एक्स भनेको पर्पेन्डिकुलर भयो, 20 मिटर भनेको बेसको कुरा भयो। So tan theta 1 is equals to perpendicular यानि कि एक्स भयो, बेस भनेको कति भयो त त्यहाँ हामीलाई 20 दिएको छ। So tan theta 1 equals to x by 20 भयो। यसलाई इक्वेसन 2 मानेर सल्भ अगाडि बढाउँ हामी। अब इक्वेसन 2 हेर्नु त यहाँनिर इन ट्रायङ्गल अब कुन ठुलो ट्रायङ्गलमा काम गरौँ त पहिला। अब ट्रायङ्गल, ठुलो ट्रायङ्गल भनेको एडिबीमा। इन ठुलो ट्रायङ्गल कुन त भन्दा एडिबी। एडिबीको भ्यालु हामीसँग हेर्नु त एबी इन ट्रायङ्गल यो वाला पार्ट यसरी नै बुझ्दा हुन्छ है। यो हेर्नु त यहाँनिर एडिबी भयो होइन, यो ए भयो, यो डी भयो, यो कति भयो त बी भयो। भनेपछि यो 90 डिग्री दिएको छ। अब यो टोटल यहाँदेखि यहाँसम्म त अब डीदेखि बीको डिस्टेन्स चाहिँ यति 25 यति 20 हुन्छ, टोटल त 45 मिटर भयो होइन। ल एबी भनेको एक्स छ, यो भनेको थिटा 2 छ। फेरि हामीले के गर्छौँ भन्दाखेरि ट्यान थिटालाई नै युज गर्छौँ। Tan theta 2 is equals to P भनेको अहिलेको केसमा एक्स भयो भने बी भनेको अहिलेको केसमा कति भयो त भन्दा 45 हुन पुग्छ। अर ट्यान थिटा 2 भनेको इक्वेसन 1लाई हेर्नुभयो भने थिटा 2को ठाउँमा मैले 90 माइनस थिटा 1 राख्न मिल्छ, इक्वल्स टु एक्स बाई 45 पनि भइहाल्यो। अब कास्ट रुललाई युज गर्नुहुन्छ भने ट्यानलाई 90ले कन्भर्ट गरेर त्यसलाई केमा कन्भर्ट गरिदिन्छ भन्दा कटमा, र त्यो पोजिटिभ नै रहन्छ किनभने 90 माइनस थिटा यानि कि फर्स्ट क्वाड्रेन्टमा सबै ट्रिग्नोमेट्रिक रेसियोजहरू पोजिटिभ हुन्छन् भन्ने कुरा भयो है। इक्वल्स टु एक्स बाई 45 छ। अब यहाँनिर हेर्नु त यो जुन कट थिटा 1 छ नि, कट थिटा 1लाई मैले के पनि त लेख्न मिल्छ भन्दा 1 अपन ट्यान थिटा 1 पनि त लेख्न मिल्छ, किनकि कट र ट्यान एकअर्कामा के हो त भन्दा रेसिप्रोकल हो। त्यही भएर यसलाई मैले tan theta 1 equals to x by 45 लेख्न मिल्छ। दुइटैतिरलाई उल्टाइदिने हो भने यसलाई के लेख्न मिल्यो भन्दा tan theta 1 equals to 45 by के लेख्न पाइन्छ, एक्स लेख्न पाइन्छ। अब यहाँ हेर्नु त हजुरले यो इक्वेसन 2बाट ट्यान थिटा 1को भ्यालु कति दिएको छ, एक्स बाई 20। त्यही भएर ट्यान थिटा 1को भ्यालु हजुरले यहाँबाट एक्स बाई 20 यसरी राख्नुभयो भने यो कति आयो त भन्दा 45 बाई एक्स आयो, ठिक। अब यहाँनिर मल्टिप्लाई गर्ने हो भने, क्रस मल्टिप्लिकेसन गर्ने हो भने एक्सले यतातिर मल्टिप्लाई गर्छ एक्स स्क्वायर, यो 20ले यता मल्टिप्लाई गर्छ 45 इन्टु 20 हुन्छ। सो अर 45 इन्टु 20 गरेर हेर्नुभयो भने हजुरको भ्यालु आउँछ 900। र एक्सको भ्यालु निकाल्नको लागि के गर्नु पर्यो त भन्दा x equals to square root of 900 हुने भयो। यो भ्यालु भनेको एक्सको भ्यालु 30 मिटर आउने भयो। यहाँनिर माइनस 30 पनि आउँछ, तर हजुरको हाइटको कुरा लेन्थ कहिले पनि नेगेटिभ हुन सक्दैन। अहिले हजुरले देख्न सक्नुहुन्छ एक्स भनेको चाहिँ हाइट अफ the tower हो र त्यही भएर नेगेटिभ लिनु पर्दैन। त्यही भएर हामीले यहाँनिर x equals to 30 metre मात्रै हाम्रो एन्सर हुन्छ। So the height of the given tower is 30 meter भनेर हामीले बुझ्नु पर्यो है। ल क्वेसन नम्बर 7मा हेर्नु त के दिएको छ, two post are 180 meter apart भनेको छ अरे होइन, and the height of one is double that of the other, full stop छ। यतिलाई पहिला फिगर बनाइहालौँ, नआत्तिकन फिगरलाई बनाइहाल्ने है। एउटा छ, एउटा दुईवटा पोल छन् अरे, दुईवटा पोलहरू चाहिँ एकअर्कासँगबाट कतिको डिस्टेन्समा छन् अरे भन्दा 180 मिटरको डिस्टेन्समा छन् अरे है। यो पोललाई म के गर्छु, अलिकति यसलाई अलिक पर तान्छु है त, यसलाई यहाँ राख्छु भने अर्को पोललाई मैले यहाँनिर अलिक परपट्टि राखेको मात्रै हो, यो भयो। र यसलाई मैले यहाँनिरबाट यसरी लाइनलाई ड्र गरेँ, ल यो भयो। अब यसलाई ए मानौँ, यसलाई बी मान्ने, यसलाई सी र यसलाई डी मान्ने हो भने अहिलेसम्म दिए अनुसार यो दुईटा बीदेखि सीको जुन डिस्टेन्स छ, बीदेखि सीको डिस्टेन्स भनेको चाहिँ हजुरलाई 180 मिटर दिएको छ, किनकि दुईटा पोल्स 180 मिटर अपार्ट भनेको छ। र एबीको हाइट जति छ, यानि कि हामीलाई थाहा छैन कति छ, त्यसको चाहिँ ठ्याक्क डिसीको हाइट चाहिँ डबल छ अरे, यानि कि यो एक्स छ भने यो कति छ, 2x छ अरे। अनि भनेको छ from the mid point of the line joining their feet, दुईटाको फिट भनेको यो बिसीकै कुरा गर्दैछ यहाँनिर। मिड पोइन्ट भनेको दुईटाको मिड पोइन्टमा यदि यहाँ अब्जर्भर स्ट्यान्ड, यो पोइन्टमा अब्जर्भर स्ट्यान्ड गर्ने हो भने यो वाला पोइन्टमा हेरौँ, यो वाला पोइन्टमा यदि अब्जर्भर उभिएर के छ त दुइटैको यतापट्टिको डीमा र एमा हेर्छ भने यहाँ अब्जर्भर उभिएर एकचोटि डीमा हेर्छ अरे हो, अर्कोचोटि यतापट्टि एमा हेर्छ भने यिन दुइटाको एङ्गल अफ एलिभेसन जुन हुन्छ नि तिनीहरू चाहिँ फेरि के छ अरे भन्दा कम्प्लिमेन्ट्री छ अरे भन्न खोजेको। यदि यो थिटा 1 हो भने यो थिटा 2 हुनु पर्यो र थिटा 1 प्लस थिटा 2 भनेको चाहिँ कति हुन्छ अरे भन्दा 90 डिग्री हुन्छ अरे हो। सो कम्प्लिमेन्ट्रीको मिनिङ यही भइहाल्यो। सो थिटा 1 इक्वल्स टु कति लेख्न पाइयो भन्दा 90 माइनस थिटा 2 लेख्न पाइयो। सो थिटा 1को ठाउँमा के पनि राख्न मिल्छ हामीले भन्दा 90 माइनस थिटा 2 राखे पनि मिल्छ, केही प्रब्लम भएन।
अब हामीलाई सोधेको छ height of the longer post निकाल्नको लागि डिसीको भ्यालु निकाल भनेको छ। सो डिसीको भ्यालु डिसीको हाइट भनेको 2x छ, त्यही भएर पहिला सुरु हामीले के को भ्यालु निकाल्नु पर्यो? एक्सको भ्यालु नै निकाल्नु पर्यो। अब मिड पोइन्ट भन्ने बित्तिकै हामीलाई थाहा हुनु पर्यो कि यहाँदेखि यहाँसम्मको भ्यालु भनेको 60 हो र यहाँदेखि यहाँसम्मको ए सरी 180 भनेपछि 90 हुने भयो र यो भनेको पनि कति हुने भयो त भन्दा 90, किनकि 180को मिड पोइन्ट भनेको 90वाला भयो, ठिक। अब हामी के के अब यो पोइन्ट एबिसी त भयो, यो पोइन्टलाई मैले डी नाम दिएँ, जुन मिड पोइन्ट छ त्यसलाई डी दिएँ भने पहिला म यताको ट्रायङ्गलमा काम गर्छु, त्यस पछाडि यताको ट्रायङ्गलमा है त। फर्स्टमा अब के गरौँ त भन्दाखेरि लेख्दाखेरि अब लेट एबिसी यो त हजुरले मजाले लेख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। यहाँ जे छ त्यही नै कुरा क्वेसनमै दिएको हुन्छ कि लेट अब हामीले AB be the height of the smaller pole अथवा स्मलर यहाँ के भनेको छ पोस्ट हो, let AB be the smaller post हो and X be the height of the smaller post and 2x be the height of the longer post हो कि होइन, त्यस्तो तरिकाले। अनि let theta 1 and theta 2 be the respective angle of elevations from the mid point. त्यो ल्याङ्ग्वेजहरू भनेको अलिकति मिलाएर लेख्ने कुरा नै हो कि त्यसमा आत्तिनु पर्दैन ल। So let AB be the smaller post, अनि अर्को के छ डिसीको कुरा गरेको छ, अनि and DC be the longer post with height twice than AB and DC be the longer post अथवा टलर पोस्ट भनौँ न, लङ्गर लेन्थको कुरा गर्दाखेरि पोस्टको कुरा गर्दा टलरको बी the taller post हो, taller post with height कति त भन्दा with height twice of AB, एबीको जति छ त्यसको हाइट ट्वाइस गर्न पर्यो। अनि BC be the distance between them, BC be the BCB language एकदम सजिलो हुन्छ, आधीभन्दा बढी ल्याङ्ग्वेज त क्वेसनमै दिएको हुन्छ, त्यही भएर आत्तिनु पर्दैन। BC be the distance between the foot of two poles, between the foot of two poles हो, टु पोल्स पनि भयो। अब हामीले के लेख्न पाइयो भन्दा let theta 1 and theta 2 be the, let theta 1 and theta 2 be the angle of elevation हो, be the angle of elevation, be the angle of के त भन्दा be the angle of elevation of their tops, angle of elevation of their tops, कहाँ त भन्दाखेरि of their tops stand के अरे observed from the mid point of the line joining their feet। यही वाला कपी पेस्ट हानिदिने हो, यसमा केही गाह्रो छैन। अब हामी दुईवटा मध्ये एउटा स्मलर फिगरलाई पहिला यो सानो ट्रायङ्गललाई लिएर जाऊँ त। इन ट्रायङ्गल, अब इन ट्रायङ्गल के त भन्दा एबिडीमा हेरौँ त, एबिडी यो 90 डिग्री छ भने पछाडि अब यहाँनिर पनि पर्पेन्डिकुलर एक्स र बेस 90 डिग्री भनेपछि पर्पेन्डिकुलर र बेसको रिलेसन युज गरिरहेको छ भनेपछि हामी के युज गरेर जान्छौँ त भन्दाखेरि ट्यान थिटाकै भ्यालु युज गरेर जान्छौँ। Tan theta 2 equals to trigonometric ratio tan theta 2, यहाँ थिटा 2 दिएको छ त्यही भएर थिटा 2 युज गरेँ। पर्पेन्डिकुलर केस, अहिलेको केसमा पर्पेन्डिकुलर भनेको एक्स भयो र बेस भनेको कति छ त भन्दा बिडी। पर्पेन्डिकुलर कसरी थाहा पाउने अरे भन्दाखेरि चाहिँ हजुरको रिफरेन्स एङ्गलको अपोजिटमा जे हुन्छ त्यसलाई पर्पेन्डिकुलर भन्छ भने, अनि दुईवटा एङ्गलको बिचमा यहाँ रिफरेन्स एङ्गल र जुन राइट एङ्गल छ त्यसको बिचमा हुने जुन साइड हुन्छ बिसी त्यसलाई त्यो बिडी त्यसलाई बेस भनिन्छ। त्यो कुरालाई बुझ्नु पऱ्यो होइन। ट्यान थिटाको भ्यालु कति आयो एक्स बाई बिडी। हामीलाई फर्मुला त थाहा छ नि होइन, ट्यान थिटाको भ्यालु कति हुन्छ अरे भन्दा पर्पेन्डिकुलर बाई बेस भन्ने थाहा छ नि है। साइन थिटाको भनेको पर्पेन्डिकुलर बाई हाइपोटेनियस हुन्छ होइन, पर्पेन्डिकुलर बाई हाइपोटेनियस। कस थिटाको भनेको चाहिँ बेस बाई हाइपोटेनियस हुन्छ भनेपछि ट्यान थिटाको भ्यालु कति हुन्छ perpendicular by base. Or tan theta 2 is equals to यहाँनिर हेर्नु त tan theta 2 equals to x by BD। बिडीको value कति दिएको छ अरे भन्दा हामीलाई 90 दिएको छ, यसलाई इक्वेसन 1 नै मानौँ अहिलेलाई। अब ठुलो ट्रायङ्गलमा हेर्नु त, इन ट्रायङ्गल कुन भन्दा इन ट्रायङ्गल एबिडी होइन कि इन ट्रायङ्गल यो डी यहाँ छ भने चाहिँ यसलाई ई मानिदिउँ। इन ट्रायङ्गल डिइसी हेर्नु त, इन ट्रायङ्गल डिइसी हेर्ने हो भने पनि डिइसी अब यो ट्रायङ्गलमा पनि फेरि हजुरलाई दिएको छ 90 मिटर यानि कि बेस दिएको छ, 2x यानि कि पर्पेन्डिकुलर दिएको छ। पर्पेन्डिकुलर र बेस फेरि पनि ट्रिग्नोमेट्रिक रेसियो कुन युज हुने भयो ट्यान थिटा 1, यो केसमा चाहिँ थिटा 1 हुने भयो is equals to perpendicular भनेको 2x र बेस भनेको कति हुने भयो त भन्दा 90 हुने भयो। अब हेरौँ त थिटा 1 भनेको कति छ अरे भन्दा हामीले यहाँ कति निकालेको थिटा 1 को value 90 minus theta 2 right. So tan theta 1 को ठाउँमा कति राख्न पाइयो भन्दा 90 माइनस थिटा 2 राख्न पाइयो, इक्वल्स टु 2x by कति हुन्छ त भन्दाखेरि यो 90 भयो। अब tan 90 minus theta 2 भनेको फेरि कति हुन्छ भन्दा कट थिटा 2 हुन्छ। So cot theta 2 is equals to x by 45 भयो। एक्स बाई 2 45 जा 90 भयो भनेपछि एक्स बाई 45 भयो। Cot theta by 2, cot theta 2 is equals to x by 45। अब कट थिटा 2 भनेको फेरि कति हो त भन्दा कट र टेनको बिचमा रेसिप्रोकल प्रपर्टी रिलेसन छ भनेपछि यसलाई मैले 1 by tan theta 2 use गर्न पाइयो, इक्वल्स टु कति हुन्छ भन्दाखेरि एक्स बाई यसलाई 45 गर्न मिल्छ। एक्स बाई 45 गर्न मिल्छ भने यसलाई रेसिप्रोकल गर्ने हो भने tan theta 2 is equals to कति हुन्छ भन्दाखेरि 45 बाई के छ त भन्दाखेरि एक्स छ। Tan theta 2 is equals to कति छ भन्दाखेरि 45 बाई एक्स। अब ट्रिग्नोमेट्रिक रेसियो हजुरले यहाँनिर 1लाई हेर्नुभयो भने इक्वेसन 1मा टेन थिटा 2को भ्यालु कति दिएको छ भन्दाखेरि अब यसलाई यहाँनिर लेखौँ कति त भन्दाखेरि टेन थिटा 2को भ्यालु एक्स बाई कति भयो त 90 छ। यहाँनिर कति छ त भन्दाखेरि 45 बाई एक्स छ। फेरि पनि यसलाई क्रस मल्टिप्लिकेसन गर्नुभयो भने के हुन्छ, एक्सले यतातिर मल्टिप्लाई गर्छ, यो के हुन्छ भन्दाखेरि एक्स स्क्वायर हुन्छ भने 45 इन्टु यहाँनिर कति आउने भयो त भन्दाखेरि 90 आउने भयो। अब 45 इन्टु 90 गर्नु पऱ्यो हामीले हो। ल ओके, अब योनिर यहाँनिर हेर्नु त 45 इन्टु 90 भनेको हजुरको भ्यालु कति आउने भयो भन्दाखेरि एक्स 45 इन्टु 90 गर्दाखेरि 4050 आइरहेको छ भने अब x equals to square root of त्यति गर्नु पऱ्यो। स्क्वायर रुट अफ 4050 गर्दाखेरि हजुरको कति आउँछ भन्दाखेरि 4050। यदि क्यालकुलेटरमा गर्नुभयो भने अहिले मैले क्यालकुलेटर जुन युज गरिरहेको छु क्यालकुलेटरमा कति भ्यालु आइरहेको छ भन्दाखेरि चाहिँ हजुरको 63.63 आइरहेको छ। So this would be our answer भनेर हजुरले लेख्न सक्नुहुन्छ। हामीलाई हाइट नै सोधेको थियो। अब एक्सको भ्यालु त यति आयो नि है, एक्सको भ्यालु त यति आयो भनेपछि अब हामीलाई त height of the longer post सोधेको हो नि। Height of the longer post भनेको त कति हो त भन्दा 2x हो नि होइन। अब height of the longer post भनेर लेख्नु पऱ्यो। Therefore the height of the longer post, therefore the height of के त भन्दा longer post is equals to 2x हुन्छ, यानि कि 2 इन्टु एक्स भनेको 63.63लाई मल्टिप्लाई गर्ने हो भने इन्टु 2 गर्दाखेरि हजुरको भ्यालु आउँदो रहेछ 127.27, 127.27 अथवा 28 मिटर, योवाला राउन्ड अफ गरेर लेख्दाखेरि 127.28 आएको छ। So this is our answer है। यो क्वेसनलाई चाहिँ हामी यसरी सल्भ गरौँ। ल अब जाउँ हामी क्वेसन नम्बर 8 तर्फ। क्वेसन नम्बर 8मा के दिएको छ भन्दाखेरि हेर्नु त, फ्रम अ लाइट हाउस के त, from light house the angle of depression of two ships, depression दिएको छ यहाँनिर चाहिँ। अब हेर्नु है हजुरलाई यहाँनिर के दिएको छ अरे भन्दा depression, from a light house the angle of depression of two ships on the opposite sides of the light house अरे। अब एउटा यहाँनिर यसो गरौँ, एउटा लाइट हाउसलाई हामी के गरौँ भन्दाखेरि यहाँ सपोज गरौँ एउटा लाइट हाउसलाई होइन, यो लाइट हाउसलाई यहाँनिर सपोज गरौँ। लाइट हाउसको हाइट कति त भन्दाखेरि the angle of depression of two ships on the opposite sides of the light house गरे। Opposite sides of the light house भनेपछि यसो गरौँ, यो वाला जुन छ एउटा पोइन्ट, यो वाला पोइन्ट यहाँनिर राख्न पाइयो नि होइन, एउटा पोइन्ट यहाँनिर opposite sides of the light house भनेको दुईवटा अपोजिट साइड्स यो र यो। अब यहाँ डिप्रेसनको कुरा गरिरहेको छ, were observe to be 30 degree and 45 degree गरे। यतातिरबाट हेर्दाखेरि चाहिँ 30 डिग्री भयो अरे, एङ्गल अफ डिप्रेसनको कुरा गर्दैछ यसले, त्यही भएर यहाँनिर लेखौँ, यसलाई यसरी तन्काइदिए पनि भयो होइन, यो भयो। अब यहाँबाट चाहिँ अब यतातिर एङ्गल अफ डिप्रेसन भनेको चाहिँ यहाँ कति आयो त भन्दाखेरि यो 45 डिग्री हामीलाई दिएको छ। डिप्रेसन, एङ्गल अफ डिप्रेसन भनेपछि यसरी यहाँनिर लेखौँ है, एउटा लाइन यहाँ ड्र गरे पनि भयो। यसरी एङ्गल अफ डिप्रेसन भनेको हामीलाई देखाउनको लागि यो वाला पोइन्ट एङ्गल अफ डिप्रेसन यसरी राखौँ यसलाई। ल एङ्गल अफ डिप्रेसन भनेको कति कति दिएको छ अरे, एउटातिर चाहिँ 30 डिग्री, अर्कोतिर चाहिँ 45 डिग्री। यहाँनिर दिएको छ 30 डिग्री दिएको छ अरे, अनि यहाँनिर चाहिँ दिएको छ कति त भन्दा 45 डिग्री दिएको छ अरे रेस्पेक्टिभली भनेको छ। अब if the height of the light house is 200 meter, जुन यो लाइट हाउस छ यो लाइट हाउसको हामीलाई चाहिँ कति दिएको छ अरे भन्दा 200 मिटर हाइट दिएको छ लाइट हाउसको। अनि अर्को के दिएको छ, and the line joining the two ships passes through the foot of the light house अरे। यो जुन दुईवटा सिप ए र सिप बी छ नि, यो सिप ए छ, यो सिप बी छ, यो सिप बी र ए र बी को बिचको डिस्टेन्स हेर्ने, line joining the two ships भनेको चाहिँ passes through the foot of the light house भनेको दुईटालाई जोइन गर्ने जुन यो छ, यो चाहिँ लाइट हाउसको कहाँबाट जान्छ अरे, फुटबाट पास गर्छ अरे भन्ने कुरा हामीलाई भनेको छ। सो यो वाला पोइन्ट भयो। ल, अब यो वाला पार्ट बुझ्नुभयो होला हैन। ए र बी भनेको चाहिँ सिम्पली के भयो त भन्दा डिस्टेन्स बिट्विन टु सिप्स भयो। अनि ए बी यो भयो, सी भनेको चाहिँ हजुर सी र डी भनेको चाहिँ height of the light house भयो। यो एङ्गल भनेको चाहिँ हजुरको के अरे सरी अल्टरनेट एङ्गलबाट 30 डिग्री यसलाई भन्न मिल्यो। यो भनेको हजुरको 45 डिग्री भइहाल्यो। यो 45 छ भने यो 45 भइहाल्यो। क्वेसनले सोधेको छ के त, find the distance between the ships भनेर सोधेको छ। अब हामीलाई क्वेसनले सोधेको भनेको हजुरलाई सोधेको भनेको एबी को भ्यालु सोधेको। अब एबी को भ्यालु कसरी निकाल्नुहुन्छ भन्दा एदेखि डी को भ्यालु निकाल्ने, केही भ्यालु आउला एक्स आउला, डीदेखि बी को भ्यालु निकाल्ने वाइ निकाल्नु पर्यो। र हजुरले लास्टमा के गरिदिन सक्नुहुन्छ भन्दा एक्सको भ्यालु र वाइको भ्यालु गर्दाखेरि जे एन्सर आउँछ त्यो एन्सर भनेको नै हाम्रो के हो त भन्दा distance between the two ships हो। ठिक, अब हामीले के गर्छौँ भन्दाखेरि अब यसरी बुझ्दा पनि भयो। एबी भनेको कति हो त, एदेखि बी पुग्नको लागि म पहिला एदेखि डी पुग्छु, डीदेखि कहाँ पुग्छु त बी। भनेपछि फर्स्टमा मलाई चाहियो एडीको भ्यालु, त्यस पछाडि चाहियो के को भ्यालु, डिबीको भ्यालु। त्यही भएर म पहिला यो ट्रायङ्गलमा काम गर्छु। इन ट्रायङ्गल कुन त भन्दा एडिसी। अब म के कुरा गर्छु कि कुन ट्रायङ्गलमा भन्दा इन ट्रायङ्गल एडिसीमा काम गर्दाखेरि अब यहाँनिर हेर्नु त height of the light house भनेपछि जहिले पनि 90 डिग्री नै भइहाल्यो। यहाँ पर्पेन्डिकुलर, अब यो एडी र हाइट भनेपछि यो पर्पेन्डिकुलर र बेसको रिलेसन म युज गर्न खोज्दैछु भनेपछि फेरि पनि यो tan theta नै हुने भयो। tan theta यानि कि tan 30 degree is equals to perpendicular भनेको हामीलाई दिएको छ 200 मिटर बाई बेस, बेस भनेको अहिलेको केसमा एडी हुने भयो, हामीलाई थाहा छैन। सो त्यही भएर एडी tan 30 डिग्रीको भ्यालु भनेको हजुरको 1/√3 भयो इक्वल्स टु 200 बाई कति हुन्छ त भन्दाखेरि एडी हुने भयो। Or AD is equals to 200 √3 गर्न सक्नु पर्यो यसरी। Therefore the required value of AD equals to 200 हजुरले √3 गर्नुभयो भने चाहिँ 200 √3 गर्नुभयो भने हजुरको भ्यालु आउँदो रहेछ 346.41, 346.4101 भ्यालु। अलिकति योसम्म जाउँ। अब यतापट्टिको यो ट्रायङ्गलमा हेरौँ त, इन ट्रायङ्गल कुन भन्दा बिसिडी। अब इन ट्रायङ्गल के त भन्दा इन ट्रायङ्गल बिसिडी हेर्ने हो भने यहाँनिर के युज भएको छ, tan 45 degree equals to यो केसमा पर्पेन्डिकुलर भनेको अझै पनि 200 नै हो र बेस भनेको चाहिँ कति हो त भन्दा बिडी छ, यहाँनिर बिडी लेख्न पाइन्छ। अब tan 45 डिग्रीको भ्यालु भनेको 1 भयो, 2। यो हाइट एन्ड डिस्टेन्समा मेन प्रब्लम भनेको फिगर बनाउनु हो क्या। न्युमेरिकली त ट्रिग्नोमेट्री त हाइट एन्ड डिस्टेन्सको क्वेसन त क्लास 9मा पनि गरेको, 8मा पनि गरेको, त्यो हामीलाई यो सल्भिङ गाह्रो होइन कि हजुरको चाहिँ फिगर गाह्रो हो के। यसमा फिगर बन्यो भने एन्सर फुत्त आइहाल्छ। यो जुन छ नि दुईवटा ट्रायङ्गलमा काम गर्न परि नै हाल्छ, यसै पनि उसै पनि दुईवटा ट्रायङ्गलमा काम गर्ने बित्तिकै भ्यालु आइहाल्छ। अब हामीलाई निकाल्नु पर्ने छ। अब हेर्नु त यो जुन अघि मैले लेखेको थिएँ नि AB equals to AD plus BC, एडीको value पनि निकालेँ, डिबीको भ्यालु पनि निकाल्ने। अब चाहियो मलाई एबीको value. So AB is equals to के रहेछ त भन्दा एडी प्लस डिबी अथवा बिडी, जे लेखे पनि केही प्रब्लम भएन। एडीको भ्यालु कति दिएको छ भन्दा 346.4101 प्लस यहाँ कति दिएको छ 200 भनेपछि कति आयो त भन्दा 546.4101 आयो meter. This is the distance between the two ships भनेर हामीले बुझ्नु पर्यो। अब क्वेसन नम्बर 9 मा हेरौँ त के दिएको छ, a ladder of 9 meter long reaches a point 9 meter below the top of a vertical flag staff भनेको छ। अहिले क्वेसनले भनेको के त ल्याडरको कुरा गरेको छ। एउटा सिँढी छ अरे 9 मिटर लामो सिँढी, जुन कि भित्तामा त्यसलाई सिँढीलाई लगाउने हो भने चाहिँ फ्ल्याग स्टाफभन्दा 9 मिटर तलसम्म पुग्ने रहेछ। यहाँनिर एउटा कोइन्सिडेन्स के छ भन्दा सिँढीको लेन्थ पनि 9 मिटर छ र त्यो कहाँसम्म पुग्छ भन्दाखेरि फ्ल्याग स्टाफभन्दा 9 मिटर तलसम्म पनि पुग्दो रहेछ। भनेको अर्थ के त, एउटा मैले सिम्पली यहाँनिर एउटा के गरौँ भन्दाखेरि यहाँनिर फ्ल्याग स्टाफ भन्दा पनि यो यसो कुरा गरौँ है त, यो फ्ल्याग स्टाफ भयो अरे हो, यो फ्ल्याग स्टाफको हाइट छ, टोटल हाइट छ फ्ल्याग स्टाफको। अनि एउटा मैले के गरेँ त भन्दाखेरि सिँढी मैले यहाँनिर लगाएँ अरे यसरी। यो सिँढी जुन छ एकछिन है त, यो सिँढी जुन छ मैले यहाँ सिँढी लगाएँ अरे। सिँढी यहाँ यसरी लगाउँदाखेरि सिँढी जहिले पनि हामीले स्ल्यान्टेड यो इन्क्लाइन्ड यसरी लगाउँछ नि। यो सिँढी हामीले कहिलेकाहीँ हजुरले गाउँघरतिर सिँढी लगाएको देख्नुभयो भने सिँढी जहिले पनि यसरी नै लगाइन्छ नि होइन, यसरी यहाँ चढ्नको लागि, राइट, यहाँ चढ्नको लागि सिँढीलाई यसरी ढल्काइन्छ अनि त्यस पछाडि बल्ल हामी सिँढीमा यसरी चढिन्छ नि त होइन। सो त्यही कन्सेप्ट लगाउन खोजेको मात्रै हो मैले यहाँनिर। अब यहाँ हेर्नु त, अब यो चाहिँ के हुन्छ अरे भन्दाखेरि क्वेसनले यो 9 मिटरको त छ हाम्रो होइन, यसको लेन्थ चाहिँ कति छ त? सिँढीको लेन्थ भनेको 9 मिटर छ र 9 मिटर यसमा राख्दाखेरि यो फ्ल्याग स्टाफको जुन टप छ नि, यो टप पोइन्ट, यो एबी भनेको फ्ल्याग स्टाफ भयो, टपबाट ठ्याक्कै 9 मिटर तलसम्म पुग्दो रहेछ क्या, ठ्याक्कै 9 मिटर तल, 9 मिटरको सिँढी लाउँदाखेरि माथिबाट तलसम्म यो 9 मिटर तलसम्म ठ्याक्कै यो पोइन्टले टच गर्दो रहेछ यसरी लाउँदाखेरि। अनि भनेको छ from the foot of the ladder the angle of elevation of the flag staff is 60 degree गरे। अब हेर्नु त फेरि यहाँबाट क्वेसनले के भनेको छ त भन्दा अब यसलाई यहाँनिर जोइन गरिदिउँ। यो फुटबाट, ल्याडरको फुट भनेको त यो हो नि त होइन, ल्याडरको फुट भनेको सिँढीको फुट भनेको यहाँ भयो। अब यसलाई एबी, यसलाई सी मानिदिउँ, यो पोइन्टलाई डी मानिदिउँ। अब यहाँबाट फ्ल्याग स्टाफको टपमा हेर्दाखेरि एङ्गल अफ एलिभेसन हामीलाई कति दिएको छ त भन्दाखेरि 60 डिग्री दिएको छ। यहाँ हेर्दाखेरि चाहिँ एङ्गल अफ एलिभेसन भनेको मलाई कति दियो त भन्दाखेरि यो एङ्गल दिएको छ हजुरलाई 60 डिग्री। अब सोधेको छ find the height of the flag staff. Height of the flag, यहाँ फ्ल्याग स्टाफ भनेको त एबी हो कि होइन? फ्ल्याग स्टाफको हाइट भनेको त एबी हो। हामीलाई एबी निकाल्नु छ। एबी निकाल्नको लागि एबीको भ्यालु भनेको कति हो त भन्दा एडी प्लस के हो त भन्दा एडी प्लस डिबी गर्नु भनेको त एबीको हाइट हो। एदेखि बीसम्मको भ्यालु भनेको एडी पनि जोड्नु पऱ्यो प्लस डिबी पनि जोड्नु पऱ्यो भनेपछि एदेखि बीमा पुग्छु म। अब एडीको भ्यालु चाहिँ मलाई 9 मिटर अलरेडी दिएको छ भनेपछि मलाई डिबीको भ्यालु निकाल्नु पऱ्यो। डिबीको भ्यालु निकाल्नको लागि मैले केमा काम गर्छु भन्दा यो जुन हजुरको यो दिएको छ नि, एकछिन है त, यहाँनिर यसो हेर्दा यो ट्रायङ्गल जुन दिएको छ नि मलाई, यो वाला सानो ट्रायङ्गल, यो सानो ट्रायङ्गलको यदि मैले केही गरेर होइन, यो ट्रायङ्गलको यदि मैले केही गरेर एङ्गल यो जुन छ नि यहाँ 60 डिग्री भनेको त हजुरको त यो पुरै एङ्गल हो नि त, यो यति मात्र एङ्गल त होइन, यहाँदेखि योसम्मको टोटल एङ्गल दिएको छ 60 डिग्री। यदि केही गरेर मैले बिसिडीको भ्यालु यानि कि यो वाला एङ्गल मात्र निकाल्न सकेँ भने, यो वाला एङ्गल मात्रै निकाल्न सकेँ भने अनि त्यस पछाडि मैले ट्रिग्नोमेट्रिक टेन थिटालाई युज गरेर मैले यसको भ्यालु निकाल्न सक्छु भन्ने कुरा थाहा छ। सो अब यहाँनिर सल्भ गर्दै जाउँ त। ल है त, अब यहाँनिर के गर्दै जाउँ भन्दाखेरि यो अब 9 मिटर छ भनेपछि यो र यो त के हुने भयो भन्दा हजुरको सेम नै हुने भयो। किन सेम हुने भयो भन्दाखेरि यो दुइटा 9 मिटर 9 मिटर भनेपछि त यो त आइसोसेलेस ट्रायङ्गल भयो कि भएन? अब रोक्नु है, म यसलाई अलिकति कन्सेप्ट के युज गर्छु भन्दाखेरि चाहिँ यहाँ हेर्नु त, यहाँनिर यो फिगरमा इन ट्रायङ्गल कुन त भन्दाखेरि इन ट्रायङ्गल, अहिले एकछिन यहाँ ट्रायङ्गललाई युज गरौँ। इन ट्रायङ्गल के त भन्दा एबिसीमा हेर्नुभयो भने यो त जहिले पनि 90 डिग्री हुन्छ हो। अब त्यसमा चाहिँ हामीले के देख्न सक्छौँ भन्दा एङ्गल एबिसीको भ्याल्यु प्लस एङ्गल के त भन्दा एसिबीको भ्याल्यु प्लस एङ्गल के भन्दाखेरि अर्को बिएसीको भ्याल्यु जोड्दाखेरि जहिले पनि कति हुनुपर्छ त भन्दा 180 डिग्री हुनुपर्छ। किन? किनकि यो interior angle of a triangle, sum of interior angle of a triangle is always 180 degree. अब हामीले यहाँ के लेख्न पाइयो? Sum of interior angle of a triangle, sum of interior angle of triangle भन्न मिल्यो कि मिलेन? यसलाई sum of interior angle of a triangle भन्न मिल्यो। अब और एबिसीको भ्यालु हामीलाई दिएको छ 90 डिग्री, एङ्गल एसिबी यानि कि यो एङ्गल हेर्नु त, एसिबी भनेको हामीलाई के दिएको छ? यो एङ्गल दिएको छ 60 डिग्री। सो यहाँनिर मैले कति राख्न पाएँ भन्दा 60 डिग्री प्लस बिएसी भनेको यो एङ्गल हामीलाई थाहा छैन, त्यही भएर यसको ठाउँमा मैले बिएसी नै राखिदिन्छु अथवा सिम्पली एक्स डिग्री राख्दै पनि भइहाल्यो। यसमा एक्स राखिदियो भने यसलाई के राख्न पाइयो? 180। अरू यहाँनिर हेर्ने हो भने हजुरले एक्सको भ्यालु कति आउँछ? 90। अब यहाँ हेर्नु है, एक्स इक्वल्स टु कति आयो? 180 माइनस 90 माइनस कति गर्न सक्नुभयो? 60 गर्नु सक्नुभयो। सो एक्सको भ्यालु कति आयो भन्दा 30 डिग्री आयो। अब यो एङ्गल चाहिँ कति रहेछ त भन्दाखेरि हजुरको भ्यालु एक्सको ठाउँमा मैले अब के राखिदिन्छु त त्यहाँनिर भन्दा हजुरको 30 डिग्री राखिदिन्छु है त। यहाँनिर एक्सको ठाउँमा कति राखिदिन्छु त भन्दा 30 डिग्री। अब हजुरले यो वाला ट्रायङ्गललाई मात्र, माथिको ट्रायङ्गल एडिसीलाई मात्र हेर्नुभयो भने हेर्नु है, यहाँनिर म यसरी लेखिदिन्छु, सरी यो वाला पार्टलाई यसरी हेर्नु त, ट्रायङ्गल कुनमा भन्दा एडिसीमा हेर्नुभयो भने हेर्नु है त, ट्रायङ्गल एडिसीमा हेर्नुभयो भने यो एङ्गल र यो एङ्गल सेम हुनुपर्छ, किनकि यो र यो बराबर छ। यो पनि 9 मिटर, यो पनि 9 मिटर भनेपछि त्यो आइसोसेलेस ट्रायङ्गल भयो। आइसोसेलेस ट्रायङ्गलको के इक्वल हुन्छ भन्दा त्यसको बेस एङ्गल इक्वल हुन्छ। त्यही भएर यदि यो 30 डिग्री हो भने टोटल एङ्गल त 60 डिग्री हो, तलको एङ्गल कति हुनु पर्यो त भन्दा यति जुन यो एङ्गल छ नि, यो वाला एङ्गल, यो एङ्गल कति हुनु पर्यो त भन्दा 30 डिग्री, किनकि टोटल त 60 डिग्री हो नि त। अब हामीले लेख्दाखेरि के लेख्न पाइन्छ त भन्दाखेरि एङ्गल एसिडी को भ्याल्यु is equals to हामीले के लेख्न पाइयो भन्दा सिएडी अर सिएबी जे लेखे पनि केही प्रब्लम भएन त्यहाँनिर। वाइ भन्दाखेरि being isosceles triangle, being isosceles triangle भन्न पाइन्छ हामीले हैन, बिङ आइसोसेलेस ट्रायङ्गल, ठिक यो भयो। अब एसिडी को भ्यालु पनि देयरफर हामीसँग के आयो त भन्दा बिसिडी को भ्यालु कति आयो त भन्दा बिसिडी को भ्यालु 60 माइनस 30 यानि कि त्यो भनेको कति हो त 30 डिग्री आयो। अब हामी कुन ट्रायङ्गलमा काम गर्न पाउँछौँ त भन्दाखेरि अब यो वाला पार्टलाई, यो सानो ट्रायङ्गललाई हेर्नु त, अब यो वाला ट्रायङ्गल हामीसँग आयो बल्ल। अब डी पनि आयो, बी पनि छ, अब यहाँनिर सी जुन छ यो भ्यालु कति आयो त भन्दाखेरि 30 डिग्री छ। अब हामीलाई बिडी को भ्यालु निकाल्नु पर्ने है त। अब हामीलाई कति के को भ्यालु निकाल्नु पर्ने भन्दाखेरि बिडी को भ्यालु निकाल्नु पर्यो। अब बिडी को भ्यालु कसरी निकाल्ने होला भन्दाखेरि अब हेर्नु त tan 30 degree is equals to tan 30 degree equals to यो वाला, यो सानोवाला ट्रायङ्गलमा हेर्नु है, सानोवाला ट्रायङ्गलमा हेर्नुभयो भने tan 30 degree is equals to P upon के हो त बी हो, पी अपन बी हो नि हैन। सो पी अपन बी हो भने अब पी अहिलेको केसमा पर्पेन्डिकुलर भनेको हाम्रो केसको कति हो त tan 30 degree यानि कि कति आयो 1 बाई हजुरको यहाँनिर √3 युज गर्न पाउनुभयो। पी भनेको यहाँ कति हो त भन्दा डिबी भयो बाई बी भनेको त कति हो त भन्दाखेरि हजुरको बिसी भयो, ठिक। देयरफर अब यहाँनिर यसलाई के लेख्न पाइयो भन्दाखेरि डिबी is equals to अब यो डिबी बिसीलाई यतातिर लिएर गइदिने हो भने कति आउँछ बिसी बाई √3 आयो। यसलाई इक्वेसन 1 मान्न पाइयो, ठिक छ। अलिकति यो गाह्रोवाला क्वेसन भन्दा पनि अलिकति डिफ्रेन्ट खालको क्वेसन चाहिँ हो। अब हामी यो वाला ट्रायङ्गलमा त सानोवाला ट्रायङ्गलमा काम गऱ्यौँ, अब ठुलोवाला ट्रायङ्गलमा काम गरौँ त। ठुलोवाला ट्रायङ्गललाई यहाँ यदि यसरी हेर्नु, मैले फिगरलाई यसरी देखाइदिएँ भने ठुलोवाला ट्रायङ्गल यहाँ यस्तो छ, हेर्नु त ठुलोवाला ट्रायङ्गल यस्तो खालको छ, एउटा यो भयो, यसलाई यहाँबाट मैले यसरी बनाएँ, यो यस्तो भयो। अब यो भनेको 9 यति यहाँदेखि यहाँसम्म भ्यालु भनेको कति छ त भन्दा 9 छ। बिडीलाई यदि हजुरले यतिलाई why suppose गरिदिनु भने सजिलो हुन्छ। ल यहाँ डिबीको ठाउँमा के लेखिदिनु भन्दा y is equals to DB equals to यो लेख्दा पनि भयो। र यतिलाई के मान्न सक्नुभयो त भन्दा हजुरले वाइ मान्न सक्नुभयो। यो टोटल भनेको कति भयो त यहाँदेखि यहाँसम्मको भ्यालु भनेको हजुरको 9 प्लस why हुने भयो। अब बिसीको भ्यालु त हामीलाई थाहा छैन, बिसीलाई बिसी नै सपोज गर्दा पनि भइहाल्यो, यो ए भयो है। ल अब यसरी काम गरौँ त यो सानो ट्रायङ्गलमा अब हामीलाई यो एङ्गल त 60 डिग्री दिएको छ क्वेसनले हो। अब भने पछाडि इन ट्रायङ्गल कुन त भन्दा इन ट्रायङ्गल एबिसी हामीले के भन्न पायौँ त भन्दाखेरि tan 60 degree जुन छ tan 60 degree equals to perpendicular यानि कि के हो त भन्दा एबी बाई बेस भनेको यहाँ कति हो त भन्दा बिसी भयो हो। और tan 60 degree भनेको कति आयो भन्दा √3 आयो। एबी भनेको कति आयो त भन्दाखेरि हजुरको 9 प्लस why आयो बाई के छ त बिसी छ। अब यहाँनिर मल्टिप्लाई गरेर हेर्नुभयो भने यो बिसी यतातिर आउँछ। सो √3 कति हुने भयो त भन्दाखेरि यो बिसी हुने भयो is equals to 9 plus अब यहाँ के छ why, why भनेको फेरि कति छ त यहाँ भन्दाखेरि इक्वेसन 1बाट बिसी बाई √3 लेख्न पाउनुभयो। यहाँ के लेख्न पाइन्छ त भन्दा फ्रम हामीले कहाँबाट लिएर आएको 1बाट लिएर आएको है। अब हेर्नु, अब यहाँनिर के गर्न मिल्यो भन्दा √3 बी त भइहाल्यो नै। अब एलसिएम लिँदाखेरि यहाँ 1 छ, √3 र 1 को बिचको एलसिएम भनेको √3 नै भइहाल्यो। यहाँ जाने भयो के त भन्दा 9 √3 प्लस बिसी आउने भयो। अब यहाँ क्रस मल्टिप्लाई गर्दाखेरि कति हुन्छ √3 बिसी इन्टु कति हुन्छ √3 हुने भयो। यो यता मल्टिप्लाई गर्न जान्छ is equals to यहाँ कति भयो त भन्दाखेरि हजुरको भ्याल्यु चाहिँ अब यसलाई के लेख्न पाइयो 9 √3 plus BC as it is नै रहने भयो। √3 इन्टु √3 भनेको 3 बिसी हुने भयो। अनि यो बिसीलाई लेफ्ट ह्यान्ड साइडमा लिएर आउँदाखेरि माइनस बिसी हुन्छ is equals to 9 √3 दिएको छ। 9 √3लाई हजुरले न्युमेरिकल भ्यालुले लेख्नुहुन्छ भने कति आउँछ त भन्दाखेरि हजुरको भ्यालु आयो कति भन्दा 15.58 आयो हो, 15.58। अथवा यसलाई 9 √3 नै राख्छु भन्न पनि पाइयो, 9 √3 नै राख्दा पनि केही इस्यु चाहिँ हुँदैन। 9 √3 भयो। 3 बिसी माइनस बिसी भनेको 2 बिसी is equals to कति भयो भन्दा 9 √3 बाई 2 छ। यसलाई यसो गरौँ, यो सरी यो 2 अहिले इन्ट्रोड्युस नगरिहालौँ। यो 2लाई अब डिभाइडमा फालिदिने हो भने बिसीको भ्यालु कति आयो त भन्दा 9 √3 बाई 2, यसलाई इक्वेसन 2 मान्नु। अब हेर्नु, हामीलाई चाहिएको भ्यालु के को हो भन्दा वाइको भ्यालु चाहिएको हामीलाई। अब हामीलाई भ्यालु चाहिएको छ वाइको। सो त्यही भएर वाइको भ्यालु निकाल्नको लागि अब हामीले यो इक्वेसन टूको भ्यालु लगेर कहाँ राख्नु पर्यो त भन्दा इक्वेसन वानमा राख्नु पर्यो। From equation one y is equals to कति हो त भन्दा बिसी बाई रुट थ्री हो। सो यो वान बाई रुट थ्रीलाई यसरी राखिदिने हो भने वान बाई रुट थ्रीलाई यसरी राखिदिने, यो जुन यो बिसी बाई रुट थ्री छ नि यतातिर, र बिसीको भ्यालु कति ल्याएको अरे हामीले भन्दा 9 root three by two लिएर आएको भर्खरै। मल्टिप्लिकेसन गर्दा नाइन रुट थ्री र यो रुट थ्री क्यान्सल आउट भइहाल्यो, रह्यो कति त भन्दा nine by two। Nine by two भनेको हजुरको कति हो त भन्दा 4.5 हो। 4.5 मिटर बिसीको भ्यालु अथवा वाइको भ्यालु यति आयो है। अब यहाँनिर हेर्नु, हजुरलाई चाहिएको के थियो भन्दा क्वेसनले सोधेको के थियो भन्दा हजुरलाई ए बीको भ्यालु सोधेको थियो। यहाँनिर देख्न सक्नुहुन्छ एबीको भ्यालु भनेको कति हो त एडी प्लस डिबी। एडीको भ्यालु हजुरलाई 9 दिएकै छ भर्खरै, डिबी यानि कि वाइको भ्यालु हामीले निकाल्यौँ 4.5। सो 9 प्लस 4.5 भनेको कति आयो त भन्दा 13.5 जुन आयो हजुरको फ्ल्याग स्टाफको हाइट कति रहेछ त भन्दा 13.5 मिटर रहेछ र हाम्रो एन्सर यही नै हो भनेर हामीले बुझ्न सक्नुपर्छ। ठिक, ल यसरी हेर्दा पनि भयो यसलाई है। ल अब हामी जाउँ क्वेसन नम्बर 10 यानि कि हाइट एन्ड डिस्टेन्सको लास्ट क्वेसनमा हामी जाउँ। यसमा के दिएको छ क्वेसनले भन्दाखेरि यसलाई हेरौँ त। The shadow of a pole on the ground level increases in length by x meter when the sun's altitude changes from 45 degree to 30 degree भनेको यो भनेको साँझको टाइममा घाम जति ढल्दै गयो त्यति नै के हुन्छ हाम्रो स्याडोजहरू लामो लामो हुँदै जान्छ नि होइन। त्यो ख्याल गर्नुभएको छ होला नि त, जति घाम ढल्किँदै गयो त्यति हाम्रो त्यो हुँदै जान्छ। अब हेर्नु त, the shadow of a pole on the ground level increases by length x meter when the sun's altitude changes from 45 degree to 30 degree भनेको छ। Calculate the values of x given that the height of the pole is 50 meter गरे। यो हाइट अफ the पोल भनेको यसको 50 मिटर छ, यसको हाइट भनेको यति छ। र अब 45 डिग्रीदेखि कतिमा कन्भर्ट गरेको छ यसले भन्दा 30 डिग्री। पहिला सुरुमा यहाँदेखि यहाँसम्मको भ्याल्यु हेरौँ, यो एङ्गल जुन 45 डिग्री छ यो एङ्गल कति छ 45 डिग्री भयो। र जति यो यसको बटमबाट पर पर जान्छ नि हजुरको एङ्गल त्यति त्यति घट्दै घट्दै जान्छ, जति पर त्यति घट्दै जान्छ, ख्याल गर्ने है। अब यहाँनिरबाट यसरी हेर्ने हो भने अब 45 डिग्रीदेखि आफ्नो अल्टिट्युड कति डिग्रीमा कन्भर्ट गर्यो यसले 30 डिग्रीमा कन्भर्ट गर्यो, चेन्ज भयो। 30 डिग्रीमा चेन्ज हुने बित्तिकै कतिले भनेको छ भन्दाखेरि the shadow of a pole on the ground level increases in length by x meters भनेको छ। अब यसको यसलाई AB be the height of the pole हामीले मानेको छौँ, यसलाई सी मानौँ, यसलाई डी मानौँ। अब यदि बिसीको भ्यालु अहिले हामीलाई थाहा छैन, यसको स्याडोको लेन्थ कति छ थाहा छैन, सपोज यो वाइ मिटर थियो भने अब यो 30 डिग्री हुँदाखेरि कतिले बढ्छ अरे, पहिला वाइ थियो भने अब कति हुने भयो त भन्दा यति भ्यालु भनेको एक्स मिटरले बढ्ने भयो। भनेको टोटल अघि बिसीको भ्यालु भनेको हजुरको वाइ स्याडोको भ्यालु, बिसी भनेको यो स्याडोको भ्यालु भयो होइन। अहिले यहाँनिर घाम यहाँनिर छ नि त होइन, घाम यहाँनिर छ। सो घामको अल्टिट्युड चेन्ज हुने बित्तिकै यहाँनिर पहिला स्याडो भनेको यसको वाइ मिटर थियो बिसीको 45 डिग्री हुँदाखेरि, अहिले चाहिँ 30 डिग्री हुँदाखेरि चाहिँ स्याडो एक्स मिटरले बढेको छ, यानि कि बीदेखि डी अब नयाँ स्याडो जुन छ त्यो स्याडोको लेन्थ चाहिँ कति हुने भयो एक्स प्लस वाइ मिटर हुने भयो। अब हामीलाई सोधेको छ एक्सको भ्यालु के हो भनेर सोधेको छ। एक्सको भ्यालु निकाल्नको लागि अब हामीले वाइको भ्यालु पनि निकाल्नु पर्यो। त्यो इक्वेसनलाई हामी सल्भ गर्दै जाउँ। अब लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि यही पार्टलाई नै लेख्ने हो। Let AB be the height of the pole, BC be the length of the shadow when angle of elevation was when the sun's altitude was at 45 degree। एलिभेसनको कुरा गरेको छैन यहाँ, अल्टिट्युडको ए घामको एटिट्युडको कुरा आएर यहाँ अल्टिट्युड हो है यहाँनिर। जब घामको अल्टिट्युडको कुरा के छ भन्दाखेरि 45 डिग्री हुँदाखेरि वाइ मिटर हो अरे, जब घामको अल्टिट्युड 30 डिग्री हुन्छ त्यसको लेन्थ भनेको कति हो अरे त भन्दाखेरि एक्स मिटर हो अरे भनेर सोधेको छ। अब हामी यसलाई सल्भ गर्दै जाउँ। कुन ट्रायङ्गल भन्दा पहिला सानो ट्रायङ्गल यानि कि एबिसी को कुरा गरौँ। यहाँनिर एबिसी को कुरा गरौँ। इन ट्रायङ्गल एबिसी, ट्रायङ्गल एबिसीमा के त भन्दाखेरि फेरि पनि tan 45 degree is equals to perpendicular by base। Perpendicular भनेको कति छ त भन्दा एबी बाई बेस भनेको कति छ बिसी। जब 45 डिग्री भनेको 1 भयो, एबीको भ्यालु 50 दिएको छ, बिसीको भ्यालु कति दिएको छ त भन्दा हामीले यहाँनिर why suppose गरेको छौँ अरू वाइको भ्यालु कति आयो भन्दा 50। जब ट्यान एङ्गल जब सनको अल्टिट्युड 45 डिग्री हुन्छ त्यतिखेर त्यसको जति पोलको हाइट जति छ त्यसको स्याडो छायाको लेन्थ पनि त्यति नै हुँदो रहेछ। जति लामो पोल त्यति लामो नै ठ्याक्कै स्याडो छाया पनि ठ्याक्कै 50 मिटरको रहेछ। अब हामी अर्को ट्रायङ्गलमा जाउँ। कुन ट्रायङ्गल भन्दा ठुलो ट्रायङ्गल एबिडी ट्रायङ्गलमा जाउँ। इन ट्रायङ्गल एबिडी हेरौँ त, त्यसमा हाम्रो अल्टिट्युड अब कति छ भन्दा 30 डिग्री छ। पर्पेन्डिकुलर भनेको अहिले पनि एबी नै हो, तर बेस भनेको चाहिँ हाम्रो कति हुन्छ यहाँदेखि यहाँसम्म, यानि कि बिडी हो। अब यति एक्स हो भने यति वाइ छ, सो टोटल कति हुने भयो x plus y. So AB by अहिलेको लागि लेख्न चाहिँ मैले यहाँनिर बिडी लेख्छु, यो बीदेखि डी नै हो हुनलाई चाहिँ। टेन 30 डिग्री भनेको 1/√3, एबीको भ्यालु मलाई दिएको छ 50, बिडीको भ्यालु मलाई कति दिएको छ अरे भन्दा एक्स प्लस why दिएको छ। वाइको भ्यालु मैले भर्खरै यहाँनिर 50 निकालेँ, त्यही भएर 50 राख्न सक्छु। अब क्रस मल्टिप्लिकेसन गर्ने हो भने or x plus 50 is equals to यो वानलाई मल्टिप्लाई गर्ने भयो, यो वानलाई फिफ्टीले रुट थ्रीलाई गर्ने भयो, सो 50 रुट थ्री हुने भयो। अर 50 रुट थ्री हजुरले यदि गर्नुहुन्छ भने क्यालकुलेटरमा हजुरको भ्यालु आउँछ 86.60 आउँछ। यहाँनिर एक्स इक्वल्स टु कति भयो त भन्दा 50 रुट थ्री भनेको 86.6025 भयो। अनि यो फिफ्टीलाई यता लिएर आउँदाखेरि माइनस 50 गर्दाखेरि चाहिँ therefore the value of x equals to कति आउँदो रहेछ भन्दा 36.6025 meter आयो। This is our answer. भनेपछि एक्सको भ्यालु कति सोधेको छ त्यो एक्सको भ्यालु हाम्रो यहाँनिर आयो। So this is it, this is what we needed. So overall यो 10वटा क्वेसन गर्दै गर्दाखेरि हजुरले के बुझ्नुभयो भन्दा फिगर is important. Figure बनाउँदै गर्दा पहिले सुरु सबै क्वेसन पढेर फिगर नबनाउनु कि क्वेसन पढ्दै बनाउँदै क्वेसन पढ्दै बनाउँदै गर्नुभयो भने मजाले एन्सर मिल्छ, एन्सर नमिल्ने चान्सेस हुँदैन है। र फिगर बनिसके पछाडि चाहिँ अब अरू त भइहाल्यो, अरू त सिम्पल क्लास 8 9कै ट्रिग्नोमेट्रीवाला युज भयो। सो आजको भिडियोलाई यति गरौँ। अब नेक्स्ट क्वेसनमा चाहिँ हामी अब ट्रान्सफर्मेसनको क्वेसन गर्छौँ है त।